आवाज आइरह होला के अरे होइन? अब सुरु गरौँ है त। यो आज इक्जाम अब दिनुभयो होला तपाईँहरूले होइन? एकचोटि हेरौँ है त यसो कुन कुनको अब तपाईँको साथीहरूले चाहिँ कस्तो लेख्नु भएको छ, अब कस्तो लेख्न पर्ने हो, तपाईँले कस्तो गर्नुभयो भन्ने कुरो चाहिँ एकचोटि हेरौँ होइन। अब यो देखाउन लागेको कपी चाहिँ ठिकै छ होइन, तपाईँहरूले पनि अब यस्तै यस्तै तरिकाले लेख्न ट्राई गर्नु पर्यो। अब अरू धेरै नभनिकन चाहिँ अब अरू चाहिँ केही भयो भने चाहिँ पढाउँदै गर्दाखेरि सोद्धा हुन्छ, नत्र चाहिँ हेरौँ है त ल। यो फ्याक्टर अफ सेफ्टी निकाल्न भनेर भनेको थियो होइन, यो इक्जाममा सोधिसकेको क्वेसन पनि हो है। अब सोधिसकेको क्वेसन धेरैले मिस्टेक गर्नुहुन्न भन्ने नै मेरो एक्सपेक्टेसन हो होइन। त्यो हिसाबमा चाहिँ अब धेरैले गरेकै देखिया छ होइन। यो क्वेसन अब नगरेको कोही हुनुहुन्छ भने चाहिँ अब गर्नु पर्यो है, त्यो चाहिँ गर्नु पर्यो। यसमा चाहिँ सिम्पल तपाईँको स्टेबिलिटी नम्बर अथवा चाहिँ स्टेबिलिटी नम्बर दिएको केसमा चाहिँ कुनै पनि स्लोपको चाहिँ फ्याक्टर अफ सेफ्टी कति निकाल्ने अथवा चाहिँ सेफ हाइट जसलाई चाहिँ हामीले क्रिटिकल हाइट भन्छ त्यो कसरी निकाल्ने भन्ने क्वेसन हो होइन। अब तपाईँको चाहिँ टेलर्सले चाहिँ एउटा स्टेबिलिटी चार्टहरू दिएको हुन्छ। जेनरली तपाईँहरूलाई इक्जाममा चार्टसम्म चाहिँ दिँदैन होइन, त्यो चार्टको थ्रु पनि सल्भ गर्न मिल्छ। सिधै स्टेबिलिटी त्यो चार्टको थ्रु नै हामीले चाहिँ स्टेबिलिटी नम्बर निकाल्ने भएको हिसाबले तपाईँलाई इक्जाममा सोध्ने क्वेसनमा जेनरली स्टेबिलिटी नम्बर दिएको हुन्छ होइन। त्यही अनुसार चाहिँ तपाईँको स्टेबिलिटी नम्बर भनेको C divided by gamma HS into factor of safety हुन्छ, अथवा तपाईँले पढ्दाखेरि फ्याक्टर अफ सेफ्टी भनेको C divided by gamma H height of slope into stability number त्यसरी पनि पढ्न सक्नुहुन्छ होइन। जेनरल अब यो फर्मुला चाहिँ अब को कोले पढ्नु भएको छैन होइन। फ्याक्टर अफ सेफ्टी तपाईँको स्टेबिलिटी नम्बर दिएको केसमा C divided by gamma into height of slope into तपाईँको चाहिँ स्टेबिलिटी नम्बर यो भनेर चाहिँ पढ्नु पऱ्यो है। अब जो जसले पढ्नु भएको छैन होइन, याद गर्नु पऱ्यो। अब यही अनुसार चाहिँ यो सल्भ गर्दाखेरि सिधै हामीलाई फ्याक्टर अफ सेफ्टी सोधेको छ सुरुको क्वेसनमा। हाइट चाहिँ हाइट अफ स्लोप तपाईँको चाहिँ 10 मिटर हुँदाखेरि होइन, 10 मिटर हुँदाखेरि चाहिँ तपाईँको चाहिँ यो स्लोपको चाहिँ स्टेबिलिटी चाहिँ कति हुन्छ त भनेर सोधेको छ। सिधै यो गर्ने हो। तपाईँले यसबाट चाहिँ त्यो स्लोपको एङ्गल निकालेर त्यो हिसाबले त्यसरी गर्नु चाहिँ पर्दैन होइन। स्टेबिलिटी नम्बर दिएको केसमा सिधै यो तरिकाले गर्दा हुन्छ। अब अर्को भनेको चाहिँ क्रिटिकल हाइट भनेको छ होइन। क्रिटिकल हाइट भनेको चाहिँ अब जहिले पनि के बुझ्नु भन्दाखेरि क्रिटिकल यो माथिको यो फर्स्ट क्वेसन होइन, इक्जाममा चाहिँ यो क्रिटिकल हाइट निकाल भनेर चाहिँ सोधेको थियो इक्जाममा है। इक्जाममा अब यो सुरु क्वेसन पनि सोध्न सक्यो होइन। अब यो सिम्पल नै भयो, किन भन्दाखेरि फ्याक्टर अफ सेफ्टी 1 हुँदाखेरि चाहिँ फ्याक्टर अफ सेफ्टीलाई चाहिँ 1 राखेर अनि त्यही अनुसार सल्भ गर्ने हो होइन। यसमा पनि हुन चाहिँ यो सेकेन्डवाला चाहिँ इक्जाममा सोधेको छ, फर्स्टवाला चाहिँ सोधेको छैन, सोध्न सक्यो। पढिसकेकोलाई चाहिँ ठिक छ, नपढेकोलाई चाहिँ अब हेर्नु होला होइन। यहाँ आइसकेपछि अब हेर्नुहुन्छ नै, यहाँ इक्जाममा सोधिसकेपछि अब तपाईँहरूले चाहिँ हेर्नुहुन्छ नै भन्ने एक्सपेक्टेसन हो मेरो चाहिँ है तपाईँको। अनि त्यस्तो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको स्टेबिलिटी नम्बर भनेको C divide by gamma into SC, H केही गरे होइन, यसैलाई चाहिँ के भने फ्याक्टर अफ सेफ्टीलाई 1 राखेर C divided by gamma into अब हाइट अफ स्लोप भन्दा पनि अब फ्याक्टर अफ सेफ्टी 1 हुने बित्तिकै यो याच भनेको चाहिँ क्रिटिकल हाइट बराबर हुन्छ इन्टु स्टेबिलिटी नम्बर, त्यो हो होइन। त्यही यही अब तपाईँले यासी निकाल्ने हो यहाँ सल्भ गरेर होइन, त्यो हो है। एकदम सिम्पल, यति फर्मुला याद गर्ने बित्तिकै तपाईँको फुल मार्क्स आउँछ होइन। अब यो चाहिँ अब कतिले पढ्नु भएको छ, नपढ्नेले चाहिँ पढ्नु पऱ्यो है त। इक्जाममा सोधिसकेको छ यो, मैले इक्जाम दिँदाखेरि नै सोधेको क्वेसन हो यो सेकेन्डवालाको चाहिँ। ल लास्टमा यसरी अब हेन्स भनेर त लेख्न परिहाल्यो है त। अब अर्को क्वेसन सोधेको थियो, यो पनि इक्जाममा सोधेकै क्वेसन। हजुर भन्नु त। हो, क्रिटिकल हाइट भनेको चाहिँ त्यस्तो हाइट हो जहाँ चाहिँ फ्याक्टर अफ सेफ्टी भनेको चाहिँ 1 बराबर 1 बराबर हुन्छ के, बुझ्नु नि होइन। तपाईँको चाहिँ माथिमा चाहिँ दिएको हाइट 10 मिटर, त्यो सोइलको चाहिँ 10 मिटर हाइट, हामीले चाहिँ 10 मिटर हाइटको चाहिँ स्लोप काट्ने भने चाहिँ त्यसको फ्याक्टर अफ सेफ्टी कति हुन्छ भनेर सोध्यो सुरुको केसमा होइन। भनेको चाहिँ तपाईँ 10 मिटर हुँदा फ्याक्टर अफ सेफ्टी 2 हुँदो रहेछ होइन। भनेपछि अब क्रिटिकल भनेको चाहिँ त्यो कति मिटर हाइट हुँदाखेरि चाहिँ त्यो क्लेको चाहिँ फ्याक्टर अफ सेफ्टी 1 हुन्छ भन्दाखेरि 10 भन्दा अभियसली बढी नै हुन्छ हुन चाहिँ, किन भन्दाखेरि यहाँ 2 आइरहेछ हो कि होइन। त्यो हिसाबले तपाईँको चाहिँ 20.56 हुँदाखेरि चाहिँ त्यो क्रिटिकल हाइट चाहिँ उस हुँदो रहेछ भन्ने भयो कि। त्यही भएर क्रिटिकल हाइट्स भनेर इक्जाममा सोध्यो भने चाहिँ जहिले पनि फ्याक्टर अफ सेफ्टी 1 राखेर हिसाब गर्नु होला है। अरू क्वेसन पनि यही रिलेटेड यसरी नै सोध्न सक्यो, त्यो अरू क्वेसनमा पनि यही अनुसार चाहिँ सल्भ गर्नु होला है त। अब यो अर्को न्युमेरिकल छ तपाईँको सेक्सन डीमा सोधेको थियो होइन। तपाईँको यो ब्यालेन्सिङ जेनरली हाम्रो चाहिँ क्लियर वाटर रिजर्भरको चाहिँ साइज निकाल्न खोजेको हो यो होइन। यसमा अथवा चाहिँ ब्यालेन्सिङ रिजर्भर पनि भनिन्छ हामीले, जुन चाहिँ उसबाट के अरे ट्रिटमेन्ट भएर तपाईँको चाहिँ डिस्ट्रिब्युसन नेटवर्कभन्दा अगाडि राख्ने जुन रिजर्भर हुन्छ होइन, त्यो भनेको चाहिँ त्यसलाई हामीले जेनरली ब्यालेन्सिङ रिजर्भर भनेर भन्ने हुन्छौँ हो कि होइन। अनि त्यही ब्यालेन्सिङ रिजर्भरलाई चाहिँ अब यसरी चाहिँ यो क्वेसन सोधेको छ होइन, इक्जाममै सोधेको क्वेसन हो, सिम्पल कुरा हो होइन, एकदम सिम्पल क्वेसन हो। तपाईँले चाहिँ अब यो प्र्याक्टिस गर्नुपर्ने हुन्छ यसमा। यो यस्तो टाइपको क्वेसन पनि एक दुईवटा चाहिँ तपाईँको त्यो जुन चारवटै total supply greater than total demand, demand greater than total सप्लाईवाला जुन चारवटा केस छन् हाम्रो होइन, त्यो सबै केसहरू चाहिँ एकचोटि हेर्नु होला तपाईँहरूले है त। कन्टिन्युस सप्लाईको केसमा, तपाईँको इन्टरमिडिएट सप्लाईको केसमा भन्ने चारवटा केसेसहरू छन्, जुनसुकै पनि सोध्न सक्छ। यहाँ चाहिँ तपाईँको कन्टिन्युस सप्लाईको केस छ, डिमान्ड पनि तपाईँको कन्टिन्युस छ होइन। अनि र यसमा भनेको टोटल सप्लाई र टोटल डिमान्ड चाहिँ कुन ठुलो छ कुन उस छ भन्ने हिसाबले चाहिँ चेक गर्नुपर्ने हुन्छ होइन। इक्जाममा सोधेको छ यो रिसेन्टली चाहिँ होइन होइन, अलि अगाडिको 70, 69, 70 सालतिर सोधेको क्वेसन हो है। एकचोटि चाहिँ तपाईँले अब यो यस्तो टाइपको चाहिँ हेर्नु होला है। त्यो भने अब क्वेसनभित्र छिर्दाखेरि चाहिँ अब सिम्पल, अब नपढ्नेले चाहिँ अब पढ्नु पर्यो, पढेकोले चाहिँ अब पढेकोलाई चाहिँ एकदम सिम्पल उसै हो तपाईँको चाहिँ। हाम्रो के भनेको छ सुरुमा चाहिँ यो क्वेसनमा चाहिँ के भनेको भन्दाखेरि ब्यालेन्सिङ रिजर्भर चाहिन्छ कि चाहिँदैन भनेर चाहिँ चेक गर्नुपर्ने हुन्छ होइन। ब्यालेन्सिङ रिजर्भर चाहिँ कुन बेला चाहिन्छ भन्दाखेरि चाहिँ यदि टोटल डिमान्ड भन्दा तपाईँको चाहिँ सोर्सबाट आउने जुन कन्टिन्युस सप्लाई हुँदाखेरि चाहिँ सोर्सबाट चाहिँ टोटल डिमान्ड भन्दा चाहिँ बढी सेफ यिल्ड आइरहेछ भने त्यस्तो केसमा चाहिँ ब्यालेन्सिङ रिजर्भर चाहिँ चाहिँदैन होइन। तर के भयो भन्दाखेरि चाहिँ तपाईँको टोटल डिमान्ड चाहिँ यदि बढी छ भने कन्टिन्युस केसमा फुलफिल गर्दैन भने चाहिँ त्यस्तो केसमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि ब्यालेन्सिङ रिजर्भर चाहिँ चाहिन्छ भन्ने है त। अब यहाँ पनि अब त्यसरी नै गर्नुभएको छ, डेली डिमान्ड यति हुन्छ 29,000 लिटर पर डे भन्ने छ। डिजाइन पपुलेसन तपाईँको चाहिँ 600 भनेको छ। तपाईँको एलपिसिटी 65को हिसाबले डेली डिमान्ड यति भयो र उसबाट आउने भनेको चाहिँ safe yield, safe hourly yield भनेको चाहिँ 1800 लिटर पर आवर चाहिँ आवरली चाहिँ आउँदो रहेछ हो कि। अब जुन ड्युरेसनको हिसाबले चाहिँ हामीले उसो गरेर हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ टाइम यो दिएकै छ, ड्युरेसन पनि दिएको भन्ने नै भइहाल्यो। इन्फ्लो भनेको चाहिँ तपाईँको चाहिँ यो जुन आवरली यिल्ड सेफ यिल्ड भनेको चाहिँ इन्फ्लोको हिसाब भयो के भन्नु नि होइन। इन्फ्लो भनेको जुन अब यो यिल्ड भनेको चाहिँ सोर्सबाट आउने भयो कि, सोर्सबाट आउने जुन पानी आउँछ हो त्यसलाई चाहिँ यिल्ड भने भयो। त्यो इन्फ्लो भनेको चाहिँ यही रेट लिएर हिसाब गर्नु पर्यो। आउटफ्लो भनेको चाहिँ यहाँ माथि निकालिसकिएको छ, एक दिनमा यति भनेको छ, त्यही अनुसार कति घन्टामा त्यो युनिटरी मेथड जस्तो लाएर गर्न सक्नुभयो। तपाईँको चाहिँ क्युमुलेटिभ इन्फ्लो, क्युमुलेटिभ आउटफ्लो भयो, तपाईँको चाहिँ सरप्लस र डिफिसिट यसरी यो टेबल बनाउन सकिहाल्नुहुन्छ तपाईँले होइन। जुम भनेको चाहिँ अब यो दुइटै पेपर आउनु ल ल यो दुई तिनवटा स्क्रिनसट लिन पर्ने जस्तो भयो है त। स्क्रिनसट चाहिँ लिइहाल्नु है, यो फेरि एउटै पेजमा चाहिँ अट्दो रहन्छ यो। ल तिनवटा स्क्रिनसट लिनुभयो होला भन्ने बुझ भयो मेरो चाहिँ होइन। अनि त्यस पछाडि चाहिँ यो भयो, यही अनुसार तपाईँको म्याक्सिमम यो अब क्युमुलेटिभ सरप्लस क्युमुलेटिभ डिफिसिट यही टेबलबाट आएको भन्ने कुरो। तपाईँको डिफिसिट कुनै एउटा पर्टिकुलर कन्डिसनमा डिफिसिट हुन्छ भनिसकेपछि त्यसलाई मिट गर्नको लागि चाहिँ के चाहियो त हामीलाई ब्यालेन्सिङ रिजर्भर चाहियो। र यसको भनेको ब्यालेन्सिङ रिजर्भरको क्यापेसिटीको फर्मुला भनेको चाहिँ maximum cumulative surplus plus maximum cumulative deficit minus total inflow plus total outflow भन्ने हुन्छ। यो अनुसारले गरेर सल्भ गरेर एन्सर निस्किने भयो है त तपाईँको। ल, यति यो चाहिँ गरेको हुनु पर्यो है त। तपाईँले अब को कोले गर्नुभयो अथवा चाहिँ कसैको मिस्टेक छ भने चाहिँ यसरी गर्नु पर्यो, हेर्नु होला। मैले अहिले पनि भने कि तपाईँको चाहिँ यो डिफ्रेन्ट केसेसहरूको लागि चाहिँ प्र्याक्टिस गर्नु होला है, किन भन्दाखेरि चाहिँ इक्जाममा सोधेको छ, पहिला सोधेको छ भनेपछि सोध्न सक्छ होइन। अब नयाँ कुरा त अब नयाँ कुराको लागि त अब बिस्तारै तयारी गरी गरी नै रहिया हुन्छ, तर सोधेको कुरा चाहिँ एक। हजुर। होइन, अब यो केसमा ठ्याक्क मिल्यो होइन, अनि कुनै केसमा चाहिँ नमिल्दैन नि सक्छ क्या होइन। त्यही भएर फर्मुला लगाएर गर्दाखेरि चाहिँ सबै केसमा चाहिँ उस हुन्छ भन्ने हो है। तपाईँले सिधै टेबलबाट यो हुन्छ भनेर लेख्नुभन्दा चाहिँ अब यसरी गर्नुभयो भने चाहिँ अरू केसेसहरूमा चाहिँ नमिल्न सक्छ, अरू केसेसहरू पनि बुझिएको छ भन्ने हिसाबले चाहिँ उस हुन्छ होइन। तपाईँले यत्रो गरिसकेपछि अब यति एउटा फर्मुला लेखेर त्यो त्यहीको भ्यालु लेख्ने त हो नि होइन। यो सबै टेबलै बनाइसकेपछि त यो त्यो उस भएन है। त्यो सहित गर्दाखेरि चाहिँ अरू अरू केसमा पनि मिल्छ होइन, अरू अरू केसमा को लागि पनि हेर्नु होला त्यो चाहिँ है। अब अनि उसो हो, जेनरल तपाईँले चाहिँ एप्रोक्सिमेट नगर्नु होला है। कस्तो भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ अब 9.9 मिटर क्युब आयो नि त होइन। यसलाई चाहिँ इन जेनरल भनेर अब तपाईँले फिल्डमा काम गर्दाखेरि चाहिँ इन जेनरल त्यस्तो के अरे काम गर्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ 10 मिटर क्युब भनेर लेखिन्छ होइन। तर इक्जाममा चाहिँ जे आयो त्यही लेखिदिनु कि है, त्यो जेनरलाइज नगरिदिनु होला। अब क्वेसन नम्बर 12मा चाहिँ आइई र इआइएको चाहिँ डिफ्रेन्स सोधेको थियो है। र अर्को भनेको चाहिँ तपाईँको इआइए गर्ने चाहिँ हाम्रो गभर्मेन्टल रुल्स चाहिँ के छ त भनेर सोधेको छ होइन। तपाईँको इपिए 2076 र इपिआर 77 अनुसार चाहिँ तिनवटा टाइपको इन्भाइरोमेन्टल स्टडी हुन्छ। त्यो भनेको बिएस, आइई र इआइए हुन्छ भन्नुभएको छ। बिएस भनेको चाहिँ स्मल स्केल प्रोजेक्टको लागि, आइई भनेको मिडियम स्केल प्रोजेक्टको लागि र इआइए भनेको लार्ज स्केल प्रोजेक्टको लागि चाहिँ भनेर यो जस्ट यसो इनिसियल उस मात्रै हो। यो यति धेरै डिटेलमा चाहिँ अब नलेख्दा पनि हुन्छ है, किन भन्दाखेरि चाहिँ टाइमको हिसाबले हेर्दाखेरि पनि टाइम लस जस्तो हुन्छ है। तपाईँहरूले चाहिँ मेन सोधेको भनेको डिफ्रेन्स हो। डिफ्रेन्स चाहिँ डिफ्रेन्सेस भनेको चाहिँ अब त्यो गफ भन्दा पनि अलिकति क्वेसनले चाहिँ के भने भन्दाखेरि हाम्रो चाहिँ इन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट जुन हाम्रो गभर्निङ रुल्स छ त्यसको बेसिसमा चाहिँ हामीले चाहिँ डिफ्रेन्सिएट गर्नु भनेर भनेको छ होइन। इक्जाममा नसोधेको केसमा पनि त्यसैको बेसिसमै गर्नु होला होइन। अलिकति जुन गफ टाइपको भन्दा पनि त्यो जुन हाम्रो चाहिँ कानुनमा भएको कुराहरूलाई टेकेर लेख्यो भने चाहिँ राम्रो इम्प्याक्ट राम्रो पर्छ होइन, त्यो चाहिँ गर्नु होला है। अब यहाँ चाहिँ सोधेकै छ, सोधेको भएर त्यो हिसाबले नै लेख्नु पर्यो, नसोध्यो भने पनि त्यही हिसाबले नै गर्नु होला है त। अब आइई भनेको चाहिँ इन्टरमिडिएट लेभल अफ स्टडी भनेको अब जुन यही हिसाबले हेर्दा पनि तपाईँको मिडियम स्केल प्रोजेक्टको लागि गरिन्छ भन्नु खोजे हो होइन। त्यो हाइएस्ट लेभल इन्भाइरोमेन्टल स्टडी भयो, स्कोपिङ आइईमा पर्दैन, स्कोपिङ इआइएमा गर्नुपर्छ। टाइप्स अफ प्रोजेक्ट जसको लागि चाहिँ आइई गर्नुपर्छ त्यो भनेको चाहिँ हाम्रो इपिआर 2076, अब हुन त अगाडि लेख्नुभएको छ इपिआर 2076, त्यो हिसाबले चाहिँ के अरे सरी 2077 त्यो हिसाबले चाहिँ यहाँ नराख्नु भयो होला सायद होइन। इपिआर 2077 सेड्युल 2 त्यो सही लेख्दा हुन्थ्यो, यो सेड्युल 3मा हुन्छ। टियुआर 7मा, टियुआर 8मा, रिपोर्ट 11मा, रिपोर्ट 12मा। आइई रिपोर्ट भनेको चाहिँ 15 दिनभित्र चाहिँ आइदर एप्रुभ गर्नुपर्छ, सबमिट गरेको आइदर रिजेक्ट गर्नुपर्छ भन्ने हुन्छ भने इआइए भनेको चाहिँ यो छ तपाईँको चाहिँ no need to keep physical copy of report for public review। यसमा चाहिँ पब्लिक रिभ्यूको लागि चाहिँ फिजिकल रिपोर्ट पब्लिस गर्नुपर्छ भन्ने हिसाबले हो होइन। फाइनहरूको कुरा छ, तपाईँको चाहिँ नम्बर अफ प्रोफेसनल्स रिक्वायर्डहरूको कुरा छ र इक्जाम्पल यो रोडको लागि अब 25 किलोमिटरको बाटोको लागि चाहिँ इआइए गर्नु पऱ्यो, आइई गर्नु पऱ्यो, त्योभन्दा ठुलो बाटोको लागि चाहिँ के अरे इआइए गर्नुपर्छ भन्ने छ होइन। अब यो स्क्रिनसट लिन मन लाग्छ भने स्क्रिनसट लिनु होला होइन, यस्तै लेख्नु होला है। गफ भन्दा पनि अलिकति उस भयो नि त, होइन, हाम्रो रुल्सको आधारमा अथवा रुल्समा भएको कुरामा चाहिँ टेकेर लेखेको हिसाबले चाहिँ यतिको चाहिँ लेख्नु पर्यो है। अब अर्को भनेको चाहिँ प्रोसिड्युर के छ होइन। प्रोसिड्युरको कुरा चाहिँ अब मैले चाहिँ अब पहिला पनि अलि अगाडि नै होला, 4-5 महिना अगाडि होला, त्यो एउटा फ्लो चार्ट जस्तो बनाएर गर्दा पनि हुन्छ भनेर फ्लो चार्ट पनि देखाएको थिएँ होला तपाईँहरूलाई होइन। को को साथ पुरानो साथीहरू को को हुनुहुन्छ उहाँलाई चाहिँ थाहा होला होइन। तर अब यसरी पोइन्ट वाइज लेख्दा पनि भयो है, पोइन्ट वाइज लेख्दा पनि भयो, तर प्याराग्राफमा चाहिँ नलेखिदिनु होला है यस्तो कुराहरू है। इन जेनरल केही कुरा पनि प्याराग्राफमा नलेख्नु होला इक्जाममा होइन। अझ प्रोसिड्युर भनेको छ अथवा चाहिँ लिस्ट भनेको छ होइन, हो त्यस्तो कुराहरूलाई चाहिँ सकेसम्म चाहिँ इनकेस प्याराग्राफ के अरे त्यो उस चाहिँ नगर्नु होला, त्यो पोइन्टमै लेख्नु होला है। अब यसमा चाहिँ प्रोसिड्युर के छ त भन्दाखेरि चाहिँ it decides whether or not EIA is required for project through screening based on EPA and EPR. List of project requiring EIA is in EPR schedule 3 भनेको चाहिँ EPR को सेड्युलमा भएको जुन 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 प्रोजेक्टको लागि चाहिँ EIA गर्नुपर्छ त्यसलाई चाहिँ सुरुमा हामीले स्क्रिनिङ गर्नुपर्छ भन्ने हिसाब भन्ने तरिकाले भन्नुभयो होइन। त्यो भनेको चाहिँ त्यो प्रोजेक्टको लागि EIA गर्ने कि नगर्ने त भनेको सुरुमा गर्ने भनेको सुरुमा स्टार्टिङ गर्ने इन्भाइरोमेन्टल स्टडी सुरुमा गर्ने भनेको त त्यही हो नि त। यो प्रोजेक्टको लागि चाहिँ कुन चाहिँ इन्भाइरोमेन्टल स्टडी गर्नुपर्छ त भन्ने कुरो सुरुमा चाहिँ EPR हेर्नु पर्यो। EPR हेरेर यदि हामीले गर्नु लागेको प्रोजेक्ट फर इक्जाम्पल यति किलोमिटरको बाटो बनाउँदैछौँ भने त्यो बाटो चाहिँ त्यस्तो टाइपको बाटोको लागि चाहिँ इन्भाइरोमेन्टल स्टडी कुन टाइपको हुन्छ, BS हुन्छ कि IE हुन्छ कि EIA गर्नुपर्छ, त्यो सुरुमा त थाहा पाउनु पर्यो नि त। त्यो थाहा पाउने भनेको चाहिँ सुरुमा EPR हेरेर त्यो EPR चाहिँ त्यो लिस्ट छ भने मात्र भयो, हो कि। त्यस पछाडि चाहिँ the public entity prepares TOR for EIA study and submits it for approval. A notice for suggestion of relevant stakeholder is published in national newspaper for period of at least 7 days भन्नुभएको छ। त्यसपछि the relevant authority receive suggestion and submit TOR and suggestion to Ministry of FOM भनेको जुन TOR आइसकेको त्यस पछाडि चाहिँ वन मन्त्रालयमा जान्छ भन्ने कुरा हो, वातावरण तथा वन मन्त्रालयमा। त्यसपछि वन तथा वातावरण मन्त्रालयले चाहिँ तपाईँको decide on unconditional approval, conditional approval or rejection भनेको चाहिँ केही एप्रुभल गर्छ कि अथवा चाहिँ तपाईँको चाहिँ केही कन्डिसन राखेर एप्रुभ गर्छ कि अथवा चाहिँ रिजेक्टै गर्छ, त्यो विदिन 15 दिन चाहिँ गर्नुपर्छ भन्ने हिसाब छ। त्यसपछि एप्रुभल भइसकेपछि पब्लिक इन्टिटीले hires a team of at least 5 expert to conduct EIA study and prepare report within 2 year। 2 वर्षभित्र चाहिँ त्यो रिपोर्ट चाहिँ पब्लिस गर्नुपर्छ EIA को, जुनमा तपाईँको चाहिँ TOR approve भइसकेपछि त्यस पछाडि चाहिँ उस भयो। त्यसपछि the team start to study through the process such as scoping, impact evaluation, mitigation methods भनेको चाहिँ यो एप्रुभ भइसकेपछि चाहिँ तपाईँको चाहिँ यो त्यो जुन EIA गर्ने टिम हुन्छ त्यो टिमले चाहिँ यो स्टडीहरू गर्न सुरु गर्छ भन्ने हिसाबले the team also conduct public hearing to ask suggestion from relevant stakeholders. The team then prepare the report and it is submitted to public entity to MoEFI for evaluation and approval. A physical copy of EIA report is made available for public review for a period of 7 days. तपाईँको चाहिँ जुन त्यो रिपोर्ट आइसकेपछि चाहिँ पब्लिक रिभ्यू पनि गर्नुपर्छ भन्ने हुन्छ। त्यसपछि पब्लिक इन्टिटीले चाहिँ MoEFI चाहिँ रिपोर्ट सबमिट गरिसकेपछि सबमिट गरेको विदिन 35 दिनभित्रमा चाहिँ त्यो रिपोर्टलाई चाहिँ एप्रुभ गर्ने हो कि अथवा आइदर रिजेक्सन गर्ने हो कि के हो भन्ने हुन्छ होइन। यो एकदम राम्रो छ, ठिक छ। अब यसमा अलिकति के पनि थप्न सकिन्छ त भन्दाखेरि चाहिँ यदि तपाईँको अनकन्डिसनल तपाईँको एप्रुभल भयो भने चाहिँ त्यो इम्प्लिमेन्टेसन फेजमा जान्छ। इम्प्लिमेन्टेसन फेजमा चाहिँ त्यो इम्प्लिमेन्टेसन फेजमा पनि EIA भएको कुराहरू चाहिँ इम्प्लिमेन्ट भयो कि भएन भन्ने हिसाब भन्ने चाहिँ मोनिटरिङ गरेको हुनुपर्छ, त्यो थप्न सकिन्छ। र कुनै चाहिँ कन्डिसनल एप्रुभल छ अथवा रिजेक्सन भएको छ भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ कुनै कन्डिसनल एप्रुभल भएको छ अथवा चाहिँ तपाईँको केही कुरा चाहिँ सजेसन इम्प्रुभ गर्नलाई सजेसन भएको छ भने चाहिँ फेरि त्यो सजेसन इन्कर्पोरेट गरेर रिसबमिट गर्नु पर्यो। तपाईँको रिजेक्सनै भयो भने चाहिँ अब त्यो प्रोजेक्ट चाहिँ इम्प्लिमेन्ट हुँदैन भन्ने कुराहरू पनि लेख्न सकिन्छ। अब यो ठिकै छ होइन, तपाईँको चाहिँ प्रोसिड्युर ठिक छ। यही कुरालाई चाहिँ अब फ्लोचार्ट बनाइदिने भने चाहिँ अलिक कम लेखेर धेरै कुरा चाहिँ प्रेजेन्ट गर्न सकिन्छ होइन। अप्सनहरू के के छन् तपाईँको चाहिँ एप्रुभ भइसकेपछिको अप्सन के के छन् त लेख्न थाल्यो भने लामो हुनसक्छ। तपाईँको फ्लोचार्ट बनाइदियो भने चाहिँ त्यो हिसाबले धेरै कुरा चाहिँ इन्क्लुड गर्न पनि सकियो, त्यो हिसाबले जान सक्नुहुन्छ, यसरी गर्न सक्यो होइन। तर ठिक छ है यो कुराहरू चाहिँ है। अब यतिको चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। अब टिपिकल लेआउट अफ एरोड्रोम चाहिँ बना भनेर भन्यो होइन। Draw the typical layout of aerodrome showing air side र लेन्स एयर साइड र तपाईँको चाहिँ ल्यान्डस्लाइड कम्पोनेन्टहरू चाहिँ सो गरेर तपाईँको चाहिँ एउटा एरोड्रोमको चाहिँ टिपिकल लेआउट ड्र गर्न भनेको छ। अब त्यो अनुसार गर्नु पऱ्यो है। अब यहाँ तपाईँको चाहिँ अब क्वेसनमा भनिसकेपछि लेन साइड के अरे कम्पोनेन्टहरू के हो त? तपाईँको एरोड्रोमको चाहिँ एयर साइड कम्पोनेन्ट र लेन साइड कम्पोनेन्ट दुइटा हुन्छ भन्ने थाहा छ तपाईँहरूलाई नै होइन। अब एयर साइडको के हुन्छ, लेन साइडको के हुन्छ भनेर चाहिँ तपाईँले उसो गर्नु पऱ्यो है त। एयर साइड यो भयो, लेन साइड चाहिँ यो भयो। तपाईँको एयर साइडमा चाहिँ के के हुन्छ त होइन? तपाईँको रनवे भयो, तपाईँको ट्याक्सी वे, प्यारालल ट्याक्सी, यो ट्याक्सी वेदेखि लिएर होइन, तपाईँको चाहिँ एप्रनहरूदेखि लिएर त्यो भनेको एयर साइडभित्र पऱ्यो भने चाहिँ लेन साइड भनेको तपाईँको कार्गो टर्मिनलहरू, तपाईँको चाहिँ प्यासेन्जर टर्मिनलहरूको कुराहरूदेखि लिएर अरू तपाईँको चाहिँ पार्कहरू होला अथवा चाहिँ तपाईँको एप्रोच उसहरू रोडहरू होला होइन, ती सबै नै तपाईँको चाहिँ ल्यान्डस्लाइड डेभलपमेन्ट अथवा कम्पोनेन्टतिर पर्छ। त्यो कुरा चाहिँ यसरी देखेको हुनु पऱ्यो है त। यहाँ लेन साइडमा चाहिँ यो पर्छ भन्नुभएको छ, एयर साइडमा यो पर्छ भन्नुभएको छ, अरू चाहिँ तपाईँहरूले गरिहाल्नुहुन्छ होइन। यो कुरा चाहिँ अब क्वेसनमा सोधेको भएको कारणले यो चाहिँ तपाईँले इन्कर्पोरेट गरेको हुनु पर्यो है त। अब क्वेसन नम्बर 9 मा चाहिँ के भने भन्दाखेरि चाहिँ a road alignment passes through landslide zone होइन, what alignment and mitigation approach should be used। अब यहाँ अलिकति क्वेसन चाहिँ थोरै उस अलिकति थप्न पर्ने जस्तो लाग्छ मलाई होइन। What alignment and mitigation approach should be used to prevent तपाईँको चाहिँ ल्यान्डस्लाइड प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले चाहिँ अब ल्यान्डस्लाइड जोनबाट पास हुने पोसिबिलिटीहरू चाहिँ हाई हुन्छ होइन, त्यसलाई चाहिँ मिटिगेट गर्नको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्ने टाइपले क्वेसन सोधे हो होइन। अब यसमा चाहिँ ल्यान्डस्लाइड जोन अब उहाँले चाहिँ अब लेखेको ठिकै छ होइन। यसमा hill road often pass through area prone to landslide due to factor such as obligatory point shortness economy होइन। तपाईँको चाहिँ ल्यान्डस्लाइड जोनलाई चाहिँ हामीले कम्प्लिटली के हुन्छ भन्दाखेरि चाहिँ अब नेपालको टोपोग्राफी के हुन्छ, के छ, एकदमै रगेड टाइपको छ। तपाईँको छोटो स्प्यानमा चाहिँ अथवा चाहिँ सानो लेन्थमा चाहिँ एकदम हाईली भेराइङ टाइपको टोपोग्राफी पनि छ, हो कि होइन। र हामीले चाहिँ एउटा कुनै लिनियर इन्फ्रास्ट्रक्चर भनेको तपाईँको जे पनि तपाईँको बाटो होस् अथवा चाहिँ वाटर सप्लाईको प्रोजेक्ट होस् अथवा चाहिँ रेलवे लाइनहरू होस् होइन, त्यस्तो लिनियर इन्फ्रास्ट्रक्चर कुनै पनि बनाउँदाखेरि चाहिँ कम्प्लिटली हामीले ल्यान्डस्लाइड हुने ठाउँलाई चाहिँ कम्प्लिटली इग्नोर, त्यसलाई चाहिँ उस गर्न, बाइपास गर्न चाहिँ सकिँदैन, हो कि होइन। अब ल्यान्डस्लाइड हुन्छ नै, अभियसली हुन्छ, हो कि होइन। अब त्यसलाई चाहिँ मिटिगेट गर्ने मेजर्सहरू चाहिँ के हुनसक्छ होइन, तपाईँको चाहिँ दुइटै हिसाबले, एलाइनमेन्टको हिसाबले अथवा चाहिँ एलाइनमेन्टको थ्रु गर्न सकिएन भने चाहिँ अरू के के मेथड्सहरू हुन्छन् हो, त्यो कुराहरू चाहिँ सो त्यहाँ त्यही अनुसार चाहिँ तपाईँले लेख्नुपर्ने भयो होइन। यसमा तपाईँको एलाइनमेन्टको हिसाबले चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ alignment should not require excessively steep cuts that may increase landslide risk भनेको चाहिँ एक्सेसिभ कट्सहरू अथवा चाहिँ अर्थवर्क चाहिँ कम काम गर्न पर्ने अथवा चाहिँ कटिङ काम कम गर्न पर्ने एलाइनमेन्ट कुन हुनसक्छ त्यो सेलेक्ट गर्न सकियो। Preferably stable ridge alignment should be selected भनेको रिजबाट गयो भने चाहिँ के हुनसक्यो भन्दाखेरि तपाईँको चाहिँ इन जेनरल चाहिँ तपाईँको कटिङहरू हो त्यो कम हुने हिसाबले चाहिँ रिज एलाइनमेन्टबाट गयो भने चाहिँ तपाईँको ल्यान्डस्लाइड पनि कम हुन्छ कि भन्ने सकियो। अर्को alignment require excessive drilling and blasting, excessive drilling र ब्लास्टिङहरू चाहिँ हो त्यो एभोइड गर्न सक्यो। Local people should be consulted and geotechnical testing should be conducted to determine the risk of landslide along various alignment भनेको चाहिँ तपाईँको जियोटेक्निकल जुन रिस्क एसेसमेन्टहरू गर्नु पऱ्यो होइन। यो बाटोमा जाँदाखेरि चाहिँ जियोटेक्निकल्ली कतिको फिजिबल छ त होइन, तपाईँको चाहिँ फल्ट जोनहरू छन् कि अथवा चाहिँ त्यस्तो कुनै जियो हाजार्ड ल्यान्डस्लाइडहरू आउन सक्ने कुनै जियो हाजार्डहरू चाहिँ हो त्यस्तो छ कि होइन, त्यो एसेसमेन्टहरू गर्नु पर्यो भन्ने कुरो ठिकै हो। Alignment should be selected so as to avoid routes with excessive natural drainage that may cause landslide भनेको चाहिँ तपाईँको एक्सेसिभ नेचुरल ड्रेनेजहरू भएको अथवा चाहिँ एक्सेसिभ ग्राउन्ड वाटर टेबल एकदमै हाई भएको ठाउँबाट चाहिँ हामीले एलाइनमेन्ट पास गऱ्यो भने चाहिँ के हुनसक्यो भन्दाखेरि हामीले कटिङ गर्दाखेरि चाहिँ त्यो वाटर एक्सपोज भएर त्यसमा चाहिँ थप ल्यान्डस्लाइडहरू हो त्यस्तो जाने चान्सेसहरू हुनसक्यो। त्यो हिसाब त्यसलाई उस गर्नको लागि ल्यान्डस्लाइड प्रोन एरियामा चाहिँ alignment should not pass from above or near settlement so as the slope may be destabilize and may cause settlement के अरे damage to settlement. Multiple alignment on one slope or multiple cut such as hairpin बेन्ड्सहरू हो त्यस्तो एभोइडहरू गर्नु पऱ्यो। Alignment should pass with through area with sufficient vegetation कभरहरू to reduce the risk, erosion risk भन्नुभएको छ। एलाइनमेन्टको हिसाबले चाहिँ अब टेन्टेटिभ यस्तै कुराहरू लेख्ने हो होइन। तपाईँको एप मिटिगेसन नै गर्नु पर्यो भने चाहिँ तपाईँको ड्रेनेजहरू पानीहरू छ भने चाहिँ त्यसलाई हामीले सर्फेस अथवा सब सर्फेस ड्रेनेजहरूको थ्रु चाहिँ हामीले के गर्न सक्छौँ, पानीलाई चाहिँ म्यानेज गर्न सकियो नि त, हो कि होइन? पानीलाई चाहिँ राम्रोसँग म्यानेज गरेर गर्न सकियो भने चाहिँ ल्यान्डस्लाइडहरू चाहिँ आउन नसक्ने हो, त्यस्तो हो। तपाईँको क्रस ड्रेनेज स्ट्रक्चर्सहरू चाहिँ जहाँ चाहिँ should be provided wherever road cross natural drainage and they should be design properly भयो। Erosion control measure such as lining of ड्रेन्सहरू, slope pitching, gully drains by engineering should be provided. Energy dissipating स्ट्रक्चरहरू, फल ड्रपहरू, चेक ड्याम्सहरू चाहिँ प्रोभाइड गर्नुपर्छ। Retaining walls, breast wall etcetera should be provided to protect and retain soil mass around road alignment. The seepage flow in slope should be intercepted and hydrostatic pressure should be reduced using perforated geotextiles use गरेर। अनि measure such as rock bolting, ग्राउटिङहरू, rock नेटिङहरू चाहिँ हो त्यस्तोहरू गर्न सक्यो। Slope can be outer filled to bring within stable slope inclination भन्नुभयो होला सायद यो होइन। तपाईँको चाहिँ स्लोप मोडिफाई गरेर चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि हामीले स्टेबलहरू गराउन सकियो भन्ने हिसाबले चाहिँ लेख्नु खोज्नु भएको यो ठिकै छ। टेन्टेटिभ यस्तै कुराहरू लेख्ने हो होइन। तपाईँले पढेकै कुरा हो, तपाईँले सो उस भएकै कुरा हो। अब कसरी चाहिँ क्वेसन इक्जाममा चाहिँ अब त्यही अनुसारले चाहिँ मैले पढेकै कुरा सोधे हो भन्ने हिसाबले सोचेर लेख्नु पऱ्यो है त। यस्तो दुई तिनवटा क्वेसनहरू इक्जाममा सोध्छ नै यस्तो होइन। अब त्यसलाई चाहिँ मैले पढेँ होइन यो, अथवा चाहिँ ओहो नयाँ क्वेसन आयो भन्ने होइन, तपाईँले पढेको कुराहरू हुन्छ, थोरै सोचेर चाहिँ लेख्नुपर्ने हुन्छ है त। त्यो क्वेसन देख्ने बित्तिकै झ्याप्पै लेख्ने होइन क्या। यसो सुरुमा चाहिँ क्वेसन के भने हो के हो भनेर एकचोटि बुझेर आफ्नो फ्रेमवर्क बनाएर होइन, तपाईँको चाहिँ 9-18 मिनट, 10 मार्क्स क्वेसन 18 मिनट दिनुहुन्छ भने तपाईँले 30 सेकेन्ड जस्तो चाहिँ क्वेसन सोचेर होइन, यो फ्रेमवर्कमा यो भनेको यो क्वेसनले चाहिँ यो सोधेको हो, मैले चाहिँ सुरुमा क्वेसन देख्ने बित्तिकै यो क्वेसन चाहिँ कुन टपिकबाट सोधे हो त भन्ने क्लिक गर्नु पर्छ तपाईँको दिमागमा होइन, के सोधे हो। अब तपाईँले घोकेको कुरा अथवा चाहिँ तपाईँले याद गरेको कुरा झ्याप्पै लेख्ने होइन, क्वेसनले कुन कन्टेक्स्टमा सोधेको छ त्यो कन्टेक्स्टसँग रिलेट गरेर अनि टक्क लेख्ने हो होइन। त्यसरी चाहिँ गर्नुपर्ने लेख्नुपर्ने हुन्छ है। त्यो ठ्याक्क क्वेसन देख्ने बित्तिकै सर आफूले जे जे याद गरे हुन्छ त्यो सर र त्यो लेख्ने होइन, पहिला क्वेसन पढ्ने, बुझ्ने, कुन कन्टेक्स्टमा सोधेको छ, के सोधेको छ, के लेख्ने हो भनेर एउटा फ्रेमवर्क बनाएर अनि त्यस पछाडि चाहिँ लेख्न थाल्नु होला। त्यसको लागि चाहिँ तपाईँको 30 मिनट, 30 सेकेन्डदेखि 1 मिनट छुट्याएर त्यो फ्रेमवर्क बनाएर लेख्नु भने चाहिँ धेरै इफेक्टिभ हुन्छ है, बुझ्नु भयो नि। अब अर्को भनेको क्वेसन नम्बर 5मा चाहिँ compare suitability of sub surface irrigation, sprinkle and drip irrigation for Nepal's geography and farming भनेको चाहिँ नेपालको जियोग्राफी र फार्मिङ अनुसार चाहिँ डिफ्रेन्ट टाइप्स अफ इरिगेसन, तपाईँको सर्फेस सब के अरे सर्फेस इरिगेसन, ड्रिप र स्प्रिङ्कल इरिगेसनको चाहिँ सुइटेबिलिटीलाई चाहिँ कम्पेयर गर्ने अथवा चाहिँ लेख्ने भनेर भनेको छ होइन। अब त्यो यो एकदम धेरै पटक सोधेको क्वेसन पनि हो, सायद सबैले नै लेख्नुहुन्छ होला लेख्नु चाहिँ यो होइन। एकचोटि हेरौँ भने Nepali geographically diverse country having different type of climatic and soil condition throughout the country भयो। As a result different type of crops are grown in different parts, thus different types of irrigation methods are suitable for different geographical region and farming preferences होइन। तपाईँको चाहिँ डिफ्रेन्ट फार्मिङ प्रिफरेन्स र तपाईँको जियोग्राफिकल रिजन अनुसार चाहिँ डिफ्रेन्ट इरिगेसन मेथड्सहरू चाहिँ सुइटेबल हुन्छ। सर्फेस इरिगेसनमा चाहिँ के हुन्छ भने it is also called as flooding and is of different types based on topography and type of crops हो। सुइटेबिलिटी जियोग्राफीको हिसाबले चाहिँ टाइप अफ फ्लडिङ भनेको चाहिँ फ्री फ्लडिङ, बोर्डर र strip flooding, check flooding etcetera are suitable for flatter topography Terai एरियामा। कन्टुर फार्मिङ तपाईँको हिल्ली रिजनमा भयो। Surface irrigation requires geography with sufficient water due to low water use efficiency भन्नुभएको छ। तपाईँको फार्मिङको हिसाबले, फार्मिङ भनेको कस्तो टाइपको क्रप्सको हिसाबले भनेको चाहिँ तपाईँको सर्फेस इरिगेसन भनेको चाहिँ जेनरली प्याडी, विट हो त्यस्तोको लागि। बेसिन फ्लडिङ भनेको चाहिँ फ्रुट प्लान्टेसन, फरो भनेको चाहिँ टोमेटो, पट्याटो, क्याबेजहरूको लागि चाहिँ वाटर इन्टेन्सिभको उसहरू भन्ने भयो है त। तपाईँको चाहिँ स्प्रिङ्कल इरिगेसन भनेको चाहिँ के हो यो भनेर डेफिनेसन दिनुभएको छ। Spread over crop like artificial rain जसरी चाहिँ स्प्रेइङ गरिन्छ भन्नुभएको छ। Higher efficiency of crop use Then surface irrigation. सुइटेबिलिटीको हिसाबले चाहिँ suitable for coarse soil with higher permeability as it reduces losses due to infiltration, suitable for area where water source at higher elevation is available to maintain necessary हेड्सहरू भयो, reduce run off loss, so suitable in hilly area, hilly एरियामा चाहिँ सुइटेबल हुन्छ भन्ने हिसाबले लेख्नु भएको छ। फार्मिङको हिसाबले चाहिँ तपाईँको अनियनहरू, मस्टार्डहरू हो, तिनीहरूको लागि चाहिँ भेजिटेबल क्रप्सहरूको लागि चाहिँ यो सुइटेबल हुन्छ भन्नुभएको छ है त। तपाईँको ड्रिप इरिगेसन भनेको चाहिँ तपाईँको मोस्ट इफिसियन्ट मेथड भयो, minimum losses due to water supply directly to root zone, root जोनमा डाइरेक्टली पानी सप्लाई गर्ने टाइपको इरिगेसन भनेको ड्रिप इरिगेसन भयो, त्यो भयो। सुइटेबिलिटीको हिसाबले चाहिँ जियोग्राफी हाइली वाटर स्केर्स एरियाहरूमा चाहिँ हाइली पोरस र वाटर एब्जर्बिङ सोइलमा हाई पर्मेबिलिटी भएको भन्न पनि सकियो। तपाईँको स्टिप टोपोग्राफी र फार्मिङ भनेको लेस डेन्सली पपुलेटेड क्रप्सहरू भनेको टोमेटो, चिली पेपर्सहरू, पिजहरूको लागि चाहिँ crop requiring balance dose of fertilizer that can be भनेको चाहिँ फर्टिलाइजरहरू चाहिँ इनपुट गर्नुपर्ने टाइपको प्लान्टहरूको लागि केसमा पनि गर्न सकियो र any type of professional farming प्र्याक्टिसको लागि पनि यो गर्न सकिन्छ भन्नुभएको छ। एकदमै के अरे राम्रो फ्रेमवर्कमा लेख्नु भएको छ होइन। तपाईँहरूले पनि यस्तो यो त सायद अब सबै लेख्नुहुन्छ लेख्न चाहिँ होइन, किन भन्दाखेरि धेरै फोकस गरेरै पढाउने पनि गर्नुहुन्छ सरहरूले, इक्जाममा पनि धेरै पटक सोधेको छ। तपाईँले पनि तयारी त यो त यस्तो टाइपको मात्र होइन कि अरू डिफ्रेन्ट एस्पेक्टबाट पनि सोध्न सक्छ, त्यो डिफ्रेन्ट एस्पेक्टलाई पनि तपाईँले लिएर चाहिँ तयारी गर्नुपर्छ इक्जामको लागि तयारी गर्दाखेरि चाहिँ है त। त्यो उस भयो। अब different methods of measurement of precipitation, precipitation मेजरमेन्टको चाहिँ डिफ्रेन्ट मेथड्सहरू चाहिँ के के हुन् त भन्ने छ। अब जेनरली तपाईँको टाइप्स अफ प्रिसिपिटेसन के हुन् त, टाइप्स अफ प्रिसिपिटेसन अब इन जेनरल त भित्र के अरे हेल के अरे के भन्छ अरे टाइप्स अफ प्रिसिपिटेसनमा चाहिँ तपाईँको पानी पर्ने भित्र पनि तपाईँको चाहिँ त्यो भित्र जानु पर्दैन। इन जेनरल तपाईँको प्रिसिपिटेसन भनेको एउटा स्नोफल हुन्छ, एउटा रेनफल हुन्छ कि होइन, त्यो दुइटालाई कभर गर्नु पर्यो। अब धेरैले चाहिँ अब रेनफल मात्र भन्नुहुन्छ होइन, यसमा चाहिँ दुइटै सोध्न खोजे है। तपाईँको चाहिँ प्रिसिपिटेसन भनिसकेपछि स्नोफल पनि रेनफल पनि त्यो दुइटालाई चाहिँ कसरी मेजर गरिन्छ भनेर लेख्न पर्ने हो होइन। अब स्नोफल कसरी मेजर गरिन्छ र रेनफल कसरी मेजर गरिन्छ भन्ने थाहा नै छ तपाईँलाई। त्यसमा चाहिँ तपाईँको स्ट्रिम गजिङ, यसमा चाहिँ के छ भने different methods of measurement of प्रिसिपिटेसनमा rain gauge recording र नन रेकर्डिङ र अर्को स्नो गज, स्नो गजले गरिन्छ, अर्को रेन गजले गरिन्छ। रेन गजमा चाहिँ रेकर्डिङ र नन रेकर्डिङ टाइपको हुन्छ भन्ने छ, यो ठिक छ। स्ट्रिम गजिङ भन्ने चाहिँ हुँदैन है। स्ट्रिम गजिङ भनेको चाहिँ तपाईँको प्रिसिपिटेसन मेजर गर्ने मेथड चाहिँ होइन है। अब त्यसलाई चाहिँ गरौँ है। अनि हुन त अब उहाँले अब अलिकति डिस्क्रिप्सन सहित लेख्नु भएको छ। अब यसमा चाहिँ अब त्यो स्ट्रिम गजिङ नलेख्दा नै हुन्छ है। अब अनि अर्को भनेको चाहिँ the brief डिस्क्रिप्सनमा चाहिँ रेन गज भनेको चाहिँ provided to measure precipitation in area where majority of precipitation occur as rainfall, रेनफलको through precipitate हुने ठाउँहरूमा चाहिँ रेन गज युज गरिन्छ। Depth of rainfall directly gives precipitation होइन, तपाईँको कति कति पानी पर्यो, डेप्थ कति हुन्छ त्यसले प्रिसिपिटेसन दिन्छ। दुईवटा टाइप हुन्छ जेनरली, रेकर्डिङ र नन रेकर्डिङमा चाहिँ हुन्छ। रेकर्डिङ भनेको चाहिँ साइमन्स रेन गज अटोमेटिक रेकर्ड चाहिँ गर्दैन, त्यसलाई म्यानुअल कलेक्सन गर्छ म्यानुअल्ली। तपाईँको हरेक दिन दिनको कति बजे, जेनरली बिहान 8 बजे जस्तो हुन्छ, बिहान 8 बजेतिर चाहिँ गएर कति पानी पऱ्यो त त्यो अनुसार रेकर्डिङ गरे हुन्छ। म्यानुअल टाइपको भयो भने रेकर्डिङ भयो, नन रेकर्डिङ भयो, लिस्ट एकुरेट हुन्छ भन्नुभएको छ। रेकर्डिङ भनेको चाहिँ तपाईँको आफैले नै चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रेकर्ड गर्छ भन्ने हो है त। This includes rain gauge like tipping bucket, float, weighing बकेटहरू हो, यस्तोहरू पर्छ। This type of rain gauge also provide us with data regarding rainfall intensity, mass कर्भहरू होइन, रेनफलको मास कर्भहरू अथवा चाहिँ इन्टेन्सिटी अफ रेनफलहरू चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि सिधै त्यसले रेकर्ड गरेको डेटाबाट चाहिँ हामीले निकाल्न सकिन्छ भन्ने हो। मोर एकुरेट रेन गजिङ मेथडहरू भयो अरे, मेथड भयो यो चाहिँ तपाईँको recording type of rain gauge use गरेर चाहिँ रेनफल अथवा प्रिसिपिटेसन मेजर गऱ्यौँ भने है त। अब अर्को स्नो गज भनेको चाहिँ these are used in area where a considerable portion of precipitation occur as a rainfall as snowfall भन्ने छ। तपाईँको चाहिँ depth of snowfall is measure and then converted to equivalent depth of water होइन। तपाईँको चाहिँ सुरुमा रेनफलको के अरे स्नोफलको डेप्थ कति भयो र त्यसलाई चाहिँ इक्विभ्यालेन्ट रेनफल डेप्थमा चाहिँ हामीले के गर्नुपर्छ भने कन्भर्ट गर्नुपर्छ भन्ने हो। किन भन्दाखेरि स्नोफलको डेप्थ, स्नोको भोल्युम भनेको चाहिँ ग्रेटर देन तपाईँको चाहिँ रेनफल के अरे रेनको भोल्युमभन्दा बढी हुन्छ तपाईँको सेम एरियामा। त्यो हिसाबले चाहिँ पछि इक्विभ्यालेन्ट फ्याक्टरले चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। इन जेनरल 0.9 त्यस्तै हुन्छ समथिङ होइन। मेल्टिङ अफ स्नो र यो भयो है त। कति पानीको इक्विभ्यालेन्टमा लाँदाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ भने सेम एरियामा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने अथवा चाहिँ सेम वेट पानी चाहिँ 1 केजी छ भने 1 केजी पानीलाई चाहिँ आइस बनाइदिने भने भोल्युम अकुपाइड बाई आइस भनेको चाहिँ के हुन्छ भने बढी हुन्छ के। 1 केजी आइसको भोल्युम र 1 केजी पानीको भोल्युम भनेको सेम हुँदैन, आइसको केसमा बढी हुन्छ होइन। तपाईँको के भयो त भन्दाखेरि यो स्नोफलको डेप्थ मेजर गर्दाखेरि चाहिँ एरिया सेम छ भने त हाइट के हुन्छ, डेप्थ बढेर बढे बढे जस्तो देखिने भयो नि त होइन। त्यही भएर त्यसलाई चाहिँ के गर्नु पर्ने हुन्छ भन्दाखेरि चाहिँ रेनफल इक्विभ्यालेन्टमा कन्भर्ट गर्दाखेरि चाहिँ एउटा इक्विभ्यालेन्सी फ्याक्टरले चाहिँ उसो इक्विभ्यालेन्ट फ्याक्टर युज गर्नुपर्ने हुन्छ क्या है। त्यही हो। अब स्ट्रिम गजिङ अब हामीले एउटा लजिक दिनुभएको छ उहाँले दिन चाहिँ होइन। तपाईँको चाहिँ रेन गज नभएको कुनै क्याचमेन्ट छ भने त्यसमा चाहिँ depth of rainfall may be calculated based on flow at stream and area of catchment through हाइड्रोग्राफहरू भयो। तपाईँको चाहिँ यसरी पनि निकाल्न सकिन्छ भन्नुभएको छ। अब ठिकै छ, यो नलेख्दा पनि हुन्छ तपाईँको इन। हजुर, मैले बुझिनँ। होइन, त्यही त उहाँ यो भनेको कस्तो भन्दाखेरि चाहिँ स्ट्रिम प्रिसिपिटेसन चाहिँ होइन, के अरे कुनै क्याचमेन्टमा एरियामा चाहिँ रेन गज छैन भने त्यस्तो केसमा चाहिँ स्ट्रिम गजिङ गरेर पनि हामीले प्रिसिपिटेसन कति भयो त भनेर निकाल्न सकिन्छ भन्ने हिसाबले लेख्नु भयो। यो इन जेनरल नलेख्दा पनि हुन्छ मैले भने मैले चाहिँ है। अब अर्को क्वेसन नम्बर 1मा चाहिँ list the forces, stresses and load that should be considered in bridge design. Bridge डिजाइनमा कन्सिडर हुने फोर्स, स्ट्रेसेसहरू र तपाईँको चाहिँ लोड्सहरू के हो त्यो लेख्नु भनेर सोधेको छ होइन। अब यसमा डिस्क्रिप्सन त्यति चाहिँदैन होइन। अब यसमा क्वेसन बुझ्नु पऱ्यो, तपाईँको फोर्स, स्ट्रेसेस र लोड्सहरू चाहिँ छुट्टा छुट्टै राख्नु लेख्नु पऱ्यो होइन। अब यहाँ चाहिँ इन जेनरल सबै लोड र लोड मात्र राखेको, लोड र एउटा प्रेसर राख्नु भएको छ होइन। अब यसमा चाहिँ फोर्स पनि राख्नु पऱ्यो होइन, वाटर फोर्सहरूदेखि लिएर तपाईँको चाहिँ के अरे के भन्छ अरे सेस्मिक फोर्सहरूदेखि लिएर होइन, तपाईँको इरेक्सन स्ट्रेसेसहरू, टेम्परेचर स्ट्रेसेसहरूको कुराहरू हुन्छ होइन, सेन्ट्रिफ्युगल फोर्सहरू कुराहरू हुन्छ। तपाईँले इन जेनरल पढ्दाखेरि चाहिँ लोड भनेर पढ्नु भएको छ, स्ट्रेसेस भनेर पढ्नु भएको छ, फोर्स भनेर पढ्नु भएको छ होइन। त्यसको उस त्यो अनुसारले चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ है, यो लेख्नुपर्ने हुन्छ होइन। यहाँ लोड र तपाईँको इन जेनरल एउटा अरू सबै लोड र एउटा भनेको चाहिँ तपाईँको प्रेसर जस्तो मात्र देखियो। यसलाई चाहिँ अब मिलाएर त्यो अनुसार लेख्नु पऱ्यो है त। अब लेख्न त लेख्नु भएको छ तपाईँ, उहाँले लगभग 9 8 9वटा जस्तो लेख्नु भएको छ, डिस्क्रिप्सन पनि ठिक छ, तर सेपरेटली चाहिँ लिस्ट गर्नु पऱ्यो है फोर्सेसहरूलाई, स्ट्रेसेसहरूलाई। र तपाईँको यसरी क्वेसन सोध्यो भने चाहिँ तपाईँले सेपरेटली लिस्ट गरेर अनि त्यस पछाडि चाहिँ डिस्क्रिप्सनमा जानु होला होइन। यो अब त्यति भित्र गएर त्यति एक्सप्लेन गरिराख्नु पर्दैन होइन, किन भन्दाखेरि चाहिँ यो अब जब 5 मार्क्स सोधेको छ, तपाईँले चाहिँ यो फोर्सहरू, स्ट्रेसेसहरू त्यो सबै लिस्ट गर्दाखेरि पनि धेरै टाइम जान्छ होइन। 10 मार्क्समै सोध्यो भने अलिअलि एक्सप्लेन गर्ने, नत्र छैन भने चाहिँ लिस्ट गरेर छोडिदिने है त। अब प्लेट लोड टेस्ट किन गरिन्छ, किन र कसरी गरिन्छ र त्यसको रिजल्टलाई चाहिँ के इम्प्लिमेन्टेसन कसरी इन्टरप्रेट गर्ने हो र त्यसको लिमिटेसन, यो प्लेट लोड टेस्टको लिमिटेसन्सहरू के हो, एकदम इम्पोर्टेन्ट क्वेसन छ है। तपाईँको चाहिँ प्लेट लोड टेस्ट सोधिन सक्छ, पाइल लोड सोध्न पनि सक्छ होइन, तपाईँको एसपिटीहरूको सोध्न पनि सक्छ। त्यो कुराहरू चाहिँ हेर्नु होला है, यो जियोटेक्निकल पार्टमा छ होइन। किन गरिन्छ, कसरी गरिन्छ, त्यसको रिजल्ट्सहरू, आउटपुटहरू के हो, त्यसको लिमिटेसन्सहरू केही छ भने चाहिँ के हो त्यसको लिमिटेसनहरू हो, त्यो कुराहरू चाहिँ केलाएरै पढ्नु होला है त। सोधिरहेको हुन्छ इक्जाममा होइन, तपाईँले सरहरूले पढाउनु भएको पनि छ होला। तपाईँको प्लेट लोड टेस्ट भनेको चाहिँ it is a type of in situ test conducted for shallow foundation. Shallow फाउन्डेसनको लागि चाहिँ इन्सिटु टेस्ट गर्ने इन जेनरल तपाईँको चाहिँ यो किन बेरिङ क्यापेसिटी, सेटलमेन्ट के हो कति हुन्छ र तपाईँको चाहिँ फाउन्डेसन डिजाइनको लागि नेसेसरी डेटा भनेको बेरिङ क्यापेसिटी निकाल्नको लागि चाहिँ यो टेस्ट गर्ने भन्ने हो। एरेन्जमेन्ट यस्तो हुन्छ भनेर एरेन्जमेन्ट एउटा देखाउनु भएको छ। यहाँ चाहिँ हाम्रो प्लेट छ, प्लेटको साइज एटलिस्ट 30 सेन्टिमिटरको साइज भयो, तपाईँको चाहिँ बिपी बिएफहरूको रेसियोहरू भयो, तपाईँको चाहिँ गजहरूको एरेन्जमेन्टदेखि लिएर तपाईँको लोडिङहरू होइन यसरी राखेको हुन्छ भने टेस्ट एरेन्जमेन्ट टेन्टेटिभ दिनुभएको छ, ठिकै छ होइन। तपाईँको प्रोसिड्युरको कुराहरू भयो, तपाईँको चाहिँ इनिसियली सिटिङ लोड यति अप्लाई गर्नुपर्छ, तपाईँको loading started 25% design load, load is increase in stage of 25% of design load up to 250% of design load and each load is maintain for time till rate of settlement becomes यति यति सेटलमेन्ट हुने बेलासम्म चाहिँ हामीले लोड उस गर्नुपर्छ भन्नुभएको छ। यो डायल गज रिडिङहरूदेखि लिएर तपाईँको चाहिँ यो रिडिङको थ्रु आउने ग्राफहरू भयो र यो ग्राफबाट आउने चाहिँ तपाईँको चाहिँ आउटपुट क्ले सोइलको लागि के हुन्छ, स्यान्डी सोइलको लागि बियरिङ क्यापेसिटी र सेटलमेन्ट यति यस्तो हुन्छ भनेर टेन्टेटिभ यस यो लेभल यति यति देखाइदिएपछि पुग्छ है त। यो अनुसार चाहिँ यो एकदम इम्पोर्टेन्ट है, यो चाहिँ यो तपाईँले पढ्नु भएको छैन भने चाहिँ पढिहाल्नु होला है। अझै छ टाइम तपाईँको, आज माघको कति भयो, आज 24 गते भयो होइन, फागुनको 24 एक महिना, 1देखि 1.5 महिना अझै इक्जाम हुनलाई चाहिँ बाँकी छ, पढ्नु होला है त नपढेको टोलीहरूले। अर्को भनेको चाहिँ तपाईँको के अरे लिमिटेसन, टेस्टको लिमिटेसनहरू के हो त भन्दाखेरि चाहिँ तपाईँको साइज इफेक्ट, तपाईँको scale effect, shape effect, time effect भयो, ग्राउन्ड वाटरको इफेक्टहरू भयो, हो यस्तो कुराहरू है त। तपाईँको चाहिँ स्मल साइज अफ प्लेटको कारणले चाहिँ के हुन्छ भने हाम्रो फाउन्डेसन लार्ज साइज हुन्छ, प्लेट स्मल साइज हुन्छ होइन, त्यसको कारणले चाहिँ के हुन्छ भन्दाखेरि त्यसको साइज इफेक्ट उसो भयो। स्केल इफेक्ट भनेको पनि टेन्टेटिभ चाहिँ नै साइज र स्केल इफेक्ट एकै ठाउँमा लेख्दा हुन्थ्यो। तपाईँको चाहिँ सेप इफेक्ट भनेको चाहिँ हाम्रो फाउन्डेसनको सेप कस्तो छ, प्लेट कस्तो युज गरिरहेको छ, त्यो हिसाबले हेर्न सकियो। तपाईँको चाहिँ टाइम लिमिटेसन भनेको चाहिँ हामीले इन जेनरल तपाईँको चाहिँ एक दुई दिनमै तपाईँको यो के भन्छ भने प्लेट लोड टेस्ट गरेर सकाउनु पर्ने हुन्छ, तर फाउन्डेसन स्ट्रक्चर कन्स्ट्रक्सन गरिसकेपछि त्यो स्ट्रक्चर भनेको चाहिँ थ्रु आउट तपाईँको उसको डिजाइन लाइफभरि नै त्यहाँ बस्ने भएको कारणले चाहिँ त्यसको एक्चुअल इफेक्ट चाहिँ के हुन्छ त्यो नदेखिन सक्छ भन्ने कुरो हो। तपाईँको टाइम इफेक्ट भनेको। ग्राउन्ड वाटर इफेक्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हामीले ग्राउन्ड वाटर त्यो ठाउँमा चाहिँ ग्राउन्ड वाटर कुनै एउटा सिजनमा गर्ने त हो होइन, त्यो भनेको चाहिँ ग्राउन्ड वाटर भनेको एकदमै लो लो अथवा चाहिँ ग्राउन्ड वाटर एकदमै लो भएको बेलामा चाहिँ हामीले टेस्ट गर्न सकिएको गरिएको हुनसक्यो हो कि होइन, अनि ग्राउन्ड वाटर हाई भएको केसमा चाहिँ त्यसको इफेक्ट फरक हुनसक्यो हो कि होइन, हो त्यही भएको भएर चाहिँ यस्तो यस्तो यसको लिमिटेसन्सहरू चाहिँ यस्तो हुन्छ भन्ने हो है त। यो कुराहरू चाहिँ तपाईँले मिलाएर लेख्नु पर्यो है। अब अर्को भनेको चाहिँ के थियो भन्दाखेरि many retaining wall in hilly road in our country fails during monsoon होइन। रिटेनिङ वाल जहाँ के अरे बर्खाको सिजनमा चाहिँ पहिरो त जान्छ जान्छ, पहिरो जानेको साथसाथै जहाँ चाहिँ वाल लगाएको हुन्छ त्यो वाल पनि लड्या लडै हुन्छ हो क्या होइन। यसो पाहाडतिर चाहिँ हेर्ने भने चाहिँ के कारणले यो के कारणले हुन्छ र तपाईँको चाहिँ what should be done to mitigate such problems भनेर भनेको छ होइन। यो मिटिगेट गर्नको लागि चाहिँ तपाईँको के गर्नुपर्छ भन्ने हिसाबले अब टेन्टेटिभ एकचोटि हेरौँ है त। Retaining walls are wall constructed to support or retain vertical or steeply inclined soil mass near the road to prevent slope failure. Tentative ठिक छ होइन। सुरुमा डिफिनेसन भयो, रिजन के हुन्छ उस सिजनमा चाहिँ improper hydraulic design of drainage resulting in erosion of soil below base of wall भनेको चाहिँ वाल छ, यो रिटेनिङ वाल छ, वालभन्दा तलतिर चाहिँ तपाईँले चाहिँ हाइड्रोलिक डिजाइन भन्ने बित्तिकै जति चाहिन्छ, जति क्रस सेक्सनल एरिया चाहिने त्यो हिसाबले चाहिँ डिजाइन गर्नु भएन, क्यानल अथवा चाहिँ ड्रेन डिजाइन गर्नु भएन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ हाई एमाउन्टको पानी आयो भने चाहिँ के गर्छ त्यसले स्कोरिङ गरेर वाल चाहिँ फेल हुन सक्ने हो, त्यस्तो चान्सेसहरू हुन सक्यो अभियसली हो, त्यस्तो त्यो पनि एउटा रिजन हो होइन। Increase in weight of slope due to saturation भनेको मनसुन रिजनमा चाहिँ के मनसुन सिजनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्याकफिलमा चाहिँ के हुन्छ त्यसको वेट बढ्छ, के को कारणले भन्दाखेरि चाहिँ त्यो सोइल सेचुरेटेड हुन्छ अथवा चाहिँ त्यसको डिग्री अफ सेचुरेसन चाहिँ बढ्छ, त्यो त्यतिखेर चाहिँ वेट बढ्ने भएको कारणले पनि के हुन्छ त भन्दाखेरि चाहिँ अरू बेलामा भन्दाखेरि चाहिँ बढी लोड रिटेन गर्नुपर्ने भयो, त्यो हिसाबले चाहिँ वाल उस हुने चान्सेस भयो। सिपेज भनेको चाहिँ ग्राउन्ड वाटर टेबल के हुन्छ तपाईँको मनसुन सिजनमा चाहिँ हायर हुन्छ, ग्राउन्ड वाटर टेबल हाई भइसकेपछि पानी सिपेज पानीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सिपिङ नेचर हुने भयो पानीको, त्यसले चाहिँ सिपेज फोर्स एडिसनल सिपेज फोर्सको कारणले पनि पल्टाउने चान्स भयो। Lack of consideration Given to slope pitching. Slope पिचिङहरू चाहिँ हामीले नगरे हुन्छ, त्यसको हिसाबले पनि भइरहेको हुन्छ। Poorly design measures for relieving seepage pressure. Seepage pressure dissipated गर्नको लागि चाहिँ हामीले इन्कर्पोरेट गरेर हुँदैन भन्ने हिसाबले गर्नुपर्छ। क्याच वाटर ड्रेनहरू चाहिँ हुँदैन स्लोप प्रोटेक्ट गर्नलाई भन्ने हुनुभएको छ, त्यो पनि ठिक छ। Decrease in resistance of soil mass below retaining wall due to moisture resulting settlement. तपाईँको चाहिँ सोइल मासको चाहिँ रेसिस्टेन्ट गर्ने उस डिक्रिज हुन्छ, तपाईँको सियर स्ट्रेन्थ डिक्रिज भन्ने हिसाबले reduce friction between base of soil mass भन्ने हिसाब भयो, त्यो भयो। तपाईँको चाहिँ loss of strength of wall due to corrosion र excessive swelling of clay slope. यसमा चाहिँ तपाईँले के गर्न सक्नु, अर्को थप्न सक्ने भनेको चाहिँ के हुन्छ भने रिटेनिङ वालको ब्याकफिलमा चाहिँ राम्रो मेटेरियलहरू युज गरी राखिएन भने चाहिँ रिटेनिङ वालको ब्याकफिलमा जेनरली हामीले चाहिँ कोहेजन लेस टाइपको मेटेरियलहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ त्यस्तो पानी बर्खाको सिजनमा चाहिँ पानी पर्यो भने होइन, बर्खाको सिजनमा पानी पर्यो र तपाईँको चाहिँ एकदमै कोहेसिभ टाइपको क्ले टाइपको सोइल चाहिँ ब्याकफिलमा राख्नुभयो भने चाहिँ कोहेसिभ सोइलको पर्मेबिलिटी एकदमै कम हुने भएको हिसाबले चाहिँ के हुन्छ भने पानी त्यहाँबाट इजिली ड्रेन आउट हुँदैन। पानी इजिली ड्रेन आउट नभइसकेपछि त्यहाँ पोर वाटर प्रेसर डेभलप हुन्छ। पोर वाटर प्रेसर डेभलप भइसकेपछि त्यसले एडिसनल फोर्स लगाएर वाललाई पल्टाउने हो, त्यस्तो चान्सेसहरू भइरहेको हुन्छ। त्यही भएको भएर चाहिँ जुन ब्याकफिलमा चाहिँ हामीले कोहेजनलेस सोइल राख्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि इजिली तपाईँको चाहिँ पोर वाटर प्रेसर डिसिपेसन हुन्छ, त्यहाँबाट पानी सिधै ट्रान्सफर हुन सक्यो, pore water pressure easily dissipated हुन्छ र तपाईँको प्रेसर डेभलप हुन पाउँदैन होइन। त्यो कुरा थप्न सक्नुहुन्छ तपाईँको ब्याकफिलमा राम्रो टाइपको मेटेरियलहरू नराखेको कारणले होइन, त्यो कुरा थप्न सक्यो। अर्को भनेको चाहिँ तपाईँको इन जेनरल तपाईँलाई यति भए पुग्छ। अब त्यो अलिकति तपाईँले त्यति बुझ्नु त नि बुझ्नुहुन्न होइन, उस भयो है त। अब मिटिगेसन मेजरमा चाहिँ तपाईँको चाहिँ विपोल्स, अब विपोल्स नभयो भनेपछि चाहिँ के हुन्छ, अब मैले अघि भनेको कुरा हो, तपाईँले चाहिँ यदि ब्याकफिलमा चाहिँ यो कुरा चाहिँ विपोल्सहरू नराखेको भन्ने कुरा माथि पनि राख्न सक्नुहुन्छ है। अघि भने चाहिँ तपाईँको यदि ब्याकफिलमा कोहेजनलेस टाइपकै ब्याकफिल राख्नुभयो तर वालमा चाहिँ विपोल छैन भने चाहिँ के हुन्छ त, पानी ब्याकफिलबाट त पानी इजिली उस हुने भयो तर वालबाट त बाहिर निस्किनु पाएन नि त, हो कि होइन? अनि त्यस्तो केसमा चाहिँ विपोलहरू राखिदिनु भयो भने चाहिँ सजिलै उस के अरे पानी बाहिर निस्किन सक्छन्। त्यही भएर विपोलको प्रोभिजनहरू भयो, जियो टेक्सटाइलहरूको कुराहरू भयो, तपाईँको चाहिँ प्रोभिजन अफ क्याच ड्रेनहरू, लाइनिङहरू, बायो इन्जिनियरिङहरूको कुरा भयो, एङ्करेजहरू प्रोभाइड गर्न सकिन्छ होइन। तपाईँको चाहिँ इन्क्रिज विथ टु बेस तपाईँको उस भयो, सियर कीहरू, पेडेस्टलहरू, वायर मेसहरू, तपाईँको चाहिँ ब्याकफिलको स्लोपहरू घटाउने होइन, यस्तो कुराहरू छन्। टेन्टेटिभ राम्रो लेख्नु भएको छ है मलाई है, यसरी नै चाहिँ तपाईँले लेख्नु पऱ्यो है त। यो कुराहरू चाहिँ बुझ्न, कुरो मेन भनेको चाहिँ कुरा चाहिँ बुझ्नु पऱ्यो। अब क्वेसन नम्बर 8मा चाहिँ list the different type of defects, their causes and possible types of treatment of those defect in bituminous and rigid pavement भनेको छ होइन। तपाईँको चाहिँ के के बिटुमिनस पेभमेन्टमा चाहिँ डिफेक्ट्सहरू के के आउँछन्, त्यो डिफेक्ट्सको कज हो, कज के के हो र त्यो डिफेक्ट्सहरूलाई चाहिँ हामीले कसरी चाहिँ के गर्न सकिन्छ भने ट्रिटमेन्ट गर्न सकिन्छ त होइन। त्यो छ किताबमा छ, तपाईँहरूले चाहिँ कति पढ्नु भएको छ, इक्जाममा एकदम इम्पोर्टेन्ट हो यो, एकदमै सोध्छ होइन। नपढ्नेले चाहिँ पढ्नु होला, पढिसकेकोले त ठिक छ, पढिसकेकोले चाहिँ अझ कसरी राम्रो लेख्ने भनेर चाहिँ अब त्यो अनुसारले जानु पऱ्यो। नपढेकोले चाहिँ अब एकचोटि पढ्नु पऱ्यो है। एकचोटि हेरौँ पनि उहाँले कस्तो लेख्नु भएको छ होइन। बिटुमिनस र रिजिड पेभमेन्टको चाहिँ छुट्टै छुट्टै छ, कस्तो डिफेक्ट आयो भने कसरी हामीले ट्रिटमेन्ट गर्नुपर्छ होइन, के कारणले त्यस्तो टाइपको डिफेक्ट आउँछ भनेर चाहिँ छ इक्जामको किताबमा, हेर्नु होला है त। तपाईँको चाहिँ रटिङहरूको कुरा छ। तपाईँको बिटुमिनस पेभमेन्टमा चाहिँ के के हुन्छ, रटिङ भनेको लङ्गिच्युडनल रड्सहरू चाहिँ तपाईँको व्हिल पाथको एलङमा तपाईँको क्रस सेक्सनमा हेऱ्यो भने चाहिँ यसरी देखिन्छ। कज भनेको चाहिँ सबग्रेड स्ट्रेन्थ लो भयो भने, हेभी भेहिकल्सहरू युज भयो भने। ट्रिटमेन्ट भनेको चाहिँ फुल डेप्थ कट गरेर यति नै काटेर निकालेर अन्त फेरि स्ट्रेन्थिङ गर्न सकियो अथवा सोइल स्टेबलाइजेसनहरू गरेर कन्स्ट्रक्सन गऱ्यो भने चाहिँ हुन्छ भन्नुभएको छ। तपाईँको कोरुगेसन्सहरू चाहिँ यस्तो टाइपको क्रस सेक्सनमा हेर्दाखेरि चाहिँ यस्तो टाइपको वेब्सहरू देखियो भने त्यो भनेको कोरुगेसन भयो। कज भनेको मोइस्चर छ भने अथवा चाहिँ लो स्ट्रेन्थको एग्रिगेटहरू युज गऱ्यो भने अथवा चाहिँ उसहरू भयो। तपाईँको ट्रिटमेन्ट भनेको partial cutting of road and treatment of base भयो। फ्रस्ट हिभिङहरूको कुरा भनेको एकदम सोइलिङ टाइपको सोइलहरू भयो भने चाहिँ त्यस्तो केसमा चाहिँ फ्रस्ट हिभिङहरू हुन्छ होइन। ट्रिटमेन्टहरू गर्ने भनेको चाहिँ road alignment expose to sun, partial cutting and reconstruction of pavement भन्नुभएको छ होइन। तपाईँको चाहिँ अब यसको एडिसनल तपाईँको एलिगेटर क्र्याक्सहरू को कुराहरू भए होइन, अरू धेरै छन् होइन, तपाईँको एकदमै धेरै छन्। तपाईँले एटलिस्ट 6-7वटा पोइन्ट्सहरू चाहिँ पढेर याद गर्नु होला है त। तपाईँको बिटुमिनियसको तपाईँको त्यसको सँगसँगै रिजिड पेभमेन्टको केसमा चाहिँ मड पम्पिङ, मड पम्पिङ भनेको चाहिँ occurs when joint rigid pavement overlies loose soil, loose सोइलमा भन्दा त माथि चाहिँ तपाईँको चाहिँ उस भयो भने चाहिँ रिजिड पेभमेन्ट भयो भने अथवा चाहिँ यो जोइन्ट चाहिँ राम्रोसँग सिल भएन भने चाहिँ त्यस्तो केसमा मड पम्पिङ हुन्छ भन्ने हो। तपाईँको कज भनेको entry of moisture through joint form mud, bending of slab due to load cause mud to come भनेको चाहिँ यहाँबाट पानी छिर्यो भने चाहिँ यो स्ल्याब के हुन्छ, यो स्ल्याब चाहिँ गाडी हिँड्दाखेरि यो स्ल्याब तल सेटल हुन खोज्छ, पानी यहाँबाट पानीसहित यहाँ भएको फाइन्सहरू चाहिँ माथि बाहिर निस्किन्छ, यहाँ चाहिँ भोइड्स हुन्छ र भोइड्स भइसकेपछि के हुन्छ, त्यहाँ भोइड्स भइसकेपछि चाहिँ त्यो स्ल्याब भनेको चाहिँ फुट्ने चान्सेस हुन्छ, हो कि होइन। त्यही भएर ट्रिटमेन्ट भनेको चाहिँ तपाईँको चाहिँ यो जोइन्ट्सहरू चाहिँ वाटर प्रुफहरू गर्नु पऱ्यो, प्रोपर सबग्रेडको प्रोपर ड्रेनेजहरूदेखि लिएर जोइन्ट्सहरू राम्रोसँग चाहिँ के गर्नु पऱ्यो, सिल गर्नु पऱ्यो भन्ने हुन्छ है त। तपाईँको जोइन्ट्स स्प्यालिङ भनेको joint get spalled through removal of concrete भयो, कजेज भनेको इम्प्रोपर जोइन्ट स्पेसिङहरू भयो, त्यसको कारणले ट्रिटमेन्ट भनेको plastering of joint and provision of spacing भन्नुभएको छ, क्र्याक्सहरू भयो होइन, स्ल्याबहरूमा चाहिँ क्र्याक्सहरूको कुराहरू भयो, यो भयो। अब यसमा अरू धेरै कुराहरू थप्न सकिन्छ, त्यो अब तपाईँले चाहिँ गर्नु पर्यो होइन। अब टेन्टेटिभ यही भयो त, एउटा क्वेसन चाहिँ गर्नु भएन कि जस्तो लाग्यो यो के अरे how do carry out stability and gravity ड्यामको stability analysis कसरी गरिन्छ र also explain about the stability of embankment ड्यामको चाहिँ स्टेबिलिटीको बारेमा पनि के भन्नु भनेर चाहिँ सोधेको छ होइन। अब टेन्टेटिभ अरूमा चाहिँ के कसरी लेख्ने भन्ने कुरो तपाईँले थाहा पाइहाल्नुभयो होइन। अब उस चाहिँ हेरौँ एकचोटि, यो stability analysis of gravity dam कसरी गर्ने हो त भन्दाखेरि चाहिँ ग्राभिटी ड्याम भनेको जेनरली तपाईँले एकदम थाहा भइरहेको भनेको रिटेनिङ वालको चाहिँ स्टेबिलिटी एनालाइसिस कसरी गर्नुहुन्छ त होइन। Stability against overturning, stability against shear failure भयो, बेरिङ क्यापेसिटीहरू भयो होइन, तपाईँको चाहिँ पन्चिङ फेलियर भयो, यो जुन चारवटा छन् यो जुन लेख्नुहुन्छ त्यही लेख्ने हो होइन, यसरी स्टेबिलिटी गरिन्छ भनेर। अनि अर्को भनेको स्टेबिलिटी अफ इम्ब्याङ्कमेन्ट ड्याम, इम्ब्याङ्कमेन्ट ड्यामको चाहिँ स्टेबिलिटी कसरी गरिन्छ त भन्दाखेरि चाहिँ यसमा एकदमै धेरैजनाले चाहिँ मिस्टेक गरेको के देख्छु त भन्दाखेरि इम्ब्याङ्कमेन्टमा चाहिँ यो अपलिफ्टको कुराहरू हो त्यस्तोहरू गर्नुहुन्छ होइन, त्यो गरिरहनु पर्दैन। किन भन्दाखेरि चाहिँ अपलिफ्ट भनेको इम्पर्भियस कुराहरूमा मात्र अपलिफ्ट लाग्ने हो होइन। इन जेनरल तपाईँले चाहिँ इम्ब्याङ्कमेन्ट ड्याममा चाहिँ अपलिफ्टको एगेन्स्टमा चाहिँ स्टेबिलिटी चेक गरिराख्नु चाहिँ पर्दैन होइन। तपाईँको पाइपिङहरू भयो, तपाईँको चाहिँ फाउन्डेसनको थ्रु पाइपिङ र बडी इम्ब्याङ्कमेन्ट ड्यामको बडीको थ्रु पाइपिङको कुराहरू लेख्न सक्नुहुन्छ होइन। तपाईँको चाहिँ एउटा पाइपिङ भयो, अनि अर्को भनेको चाहिँ स्लोप फेलियरहरूको कुराहरू भयो, तपाईँको चाहिँ ओभरटपिङको कुराहरू भयो, हो त्यस्तो कुराहरू चाहिँ लेख्नु होला होइन। यो के अरे अपलिफ्टको कुराहरू चाहिँ नलेख्नु होला इम्ब्याङ्कमेन्ट ड्याममा चाहिँ। अब यो स्टेबिलिटी एनालाइसिस चाहिँ के लेख्ने भन्ने कुरो थाहा पाइहाल्नु है त, त्यही हो। ल अब हामी चाहिँ अर्को एउटा कपी हेरौँ है। यो हेरौँ त है त, अलिकति मिस्टेक भएको कुराहरू चाहिँ हेरौँ है त। अब यसमा इरिगेसन, अब यो सुइटेबिलिटी, अब यो लेख्नुहुन्छ तपाईँहरू सबैले होइन, यो सुइटेबिलिटीतिर चाहिँ गइनँ होइन। उहाँ अब यो न्युमेरिकल छ, उहाँको एकजनाको चाहिँ न्युमेरिकल छ, यो न्युमेरिकल चाहिँ मिलेन होइन, खै के के गर्नुभयो यो है, न्युमेरिकल मिलेन, न्युमेरिकल चाहिँ अब हेर्न पर्ने हुन्छ होइन। जसले जो उहाँ अब जसको कपी हो उहाँले चाहिँ प्र्याक्टिस गर्नु होला है, यो न्युमेरिकल मिलेन है। अनि क्वेसन नम्बर यो न्युमेरिकल पनि मिलेन तपाईँको चाहिँ। यो स्टेबिलिटी नम्बर दिइसकिसकेपछि अब यो फर्मुला आएर गर्ने होइन, तपाईँको सी प्लस तपाईँको चाहिँ गामा, यो फर्मुलाहरू चाहिँ ठिकै छ, C plus gamma H cos square I plus tan phi होइन, यसरी गर्ने होइन। तपाईँको चाहिँ यो स्टेबिलिटी नम्बर दिइसकेपछि तपाईँको स्टेबिलिटी टेलर्स स्टेबिलिटी नम्बर भयो, त्यसको चाहिँ स्टेबिलिटी एनालाइसिस निकाल्नको लागि चाहिँ त्यो टेलर्सको फर्मुला युज गरेर गर्नु होला, यसरी नगर्नु होला है त। अनि होइन अनलाइनको पनि अहिले एउटा देखाउँछु, नातिनु होला है। तपाईँ आफै हेर्न मन लागेको छ भने चाहिँ तपाईँले के गर्नु भन्दाखेरि चाहिँ इक्जाम दिइसकेपछि चाहिँ मेरो एकचोटि हेर्न भनेर यहाँ म्यानेजमेन्टलाई चाहिँ खबर गर्नु होला क्या है। अब अहिले यहाँ ठ्याक्क भन्दाखेरि त अब अहिले तपाईँको कपी कहाँ होला के होला खोज्न झ्याउ हुन्छ होइन, तर अलिकति पहिल्यै प्री नोटिस दिनु।
आउँछ, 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 अनलाइनको आउँछ है। अनि अर्को भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो उहाँ जो कोही हो, यो भनेको चाहिँ तपाईँको यो प्लेन फेलियरको केसमा अथवा चाहिँ हाम्रो दुईवटा टाइपको हुन्छ नि तपाईँको फेलियर प्लेन कस्तो, तपाईँको फेलियर प्लेन एकदमै प्लेनर छ भने चाहिँ प्लेन फेलियरको केसमा मात्र लाउने हो। इन जेनरल हाम्रो चाहिँ सर्कुलर टाइपको अथवा चाहिँ नन लिनियर टाइपको फेलियर प्लेन हुन्छ, त्यस्तो केसमा चाहिँ फेलियर सर्फेस एकदमै सर्कुलर टाइपको अथवा नन लिनियर टाइपको हुन्छ होइन, कर्भ टाइपको आउँछ, त्यस्तो केसमा चाहिँ यो फर्मुला चाहिँ हुँदैन कि युजफुल हुँदैन। यो फर्मुला भनेको तपाईँको प्लेन फेलियरको केसमा युज हुने हो होइन। तपाईँको चाहिँ यदि इन्फाइनाइट स्लोप भनेको छ भने बल्ल त्यस्तो केसमा चाहिँ यो लाउने हो, बुझ्नुभयो नि। अब इक्जाममा कहिलेकाहीँ चाहिँ इन्फाइनाइट स्लोप भनेर सोध्यो भने चाहिँ तपाईँ टेलर्स स्टेबिलिटी नम्बर भन्ने दिँदा पनि दिँदैन इक्जाममा होइन। अनि हो त्यस्तो केसमा चाहिँ बल्ल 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 यो फर्मुला लाउने हो। यो टेलर्स स्टेबिलिटी भनिसकेपछि यो भनेको चाहिँ सर्कुलर फेलियर अथवा चाहिँ नन लिनियर कर्भ सर्फेस हो यसको होइन। तब हो त्यो नन लिनियर अथवा चाहिँ सर्कुलर फेलियर सर्फेस हो, त्यस्तो केसमा चाहिँ इन जेनरल तपाईँहरूलाई चाहिँ यो टेलर्स नम्बरै दिएको हुन्छ, त्यो फर्मुला लगाएर गर्नुपर्ने हुन्छ है। त्यही भएर यो मिलेन है यो चाहिँ। अब अर्को यो तपाईँको क्रिटिकल हाइट यो गर्नुमा चाहिँ क्रिटिकल हाइटको फर्मुला यही भयो, अघि भनिसकेँ फ्याक्टर अफ सेफ्टी 1 हुन्छ क्रिटिकल हाइटको केसमा होइन। त्यही अनुसार चाहिँ अब त्यो यहाँ अब त्यति सानो क्वेसन भयो, यो अनुसार यो आधी चाहिँ मिल्यो आधी चाहिँ मिलेन है त। अब डिफ्रेन्सहरूको चाहिँ अब अघि भनिसकेँ, अब त्यस्तै हो, अघि जस्तै लेख्नु भएको छ ठिक छ, राम्रो लेख्नु भएको छ होइन। स्टेप्सहरू पनि अघिको भइहाल्यो है। अनि अर्को भनेको तपाईँको यो लोडहरू, यसमा चाहिँ अब जेनरली इन्टेन्टेटिभ यसरी लिस्टहरू चाहिँ गर्दा हुन्छ। लोडहरू छुट्टै, फोर्सहरू भयो, फोर्सहरू लेख्नु हो, स्ट्रेसेसहरूको कुराहरू लेख्नु भएको छ होइन। यसरी चाहिँ छुट्टा छुट्टै हुने तरिकाले चाहिँ लेखिदिनु होला होइन। यसरी डिटेलमा 5-5 क्वेसनमा यति धेरै डिस्क्राइब गर्दाखेरि चाहिँ तपाईँको अरू क्वेसनहरू छुट्ने चान्सेस हुन्छ होइन। त्यही भएको भएर चाहिँ त्यो चाहिँ ख्याल गर्नु होला है, कति लेख्ने के लेख्ने। एउटा क्वेसनमा त म्याक्सिमम् मार्क्स आउला होइन, त्यो क्वेसनमा तपाईँले धेरै म्याक्सिमम् स्कोर गर्नु होला, त्यसको कारणले अर्को 10 मार्क्सको क्वेसन छुट्यो भने चाहिँ त्यहाँबाट चाहिँ घाटा हुन्छ है त। त्यो चाहिँ ख्याल गर्नु होला है, मैले पटक पटक भन्ने गरेको छु। अब अर्को भनेको चाहिँ प्रिसिपिटेसन मेजरमेन्टको मेथड्स भनेर सोधेको छ, उहाँले चाहिँ यो average arithmetical method, Thiessen polygon method भनेर लेख्नु भएको छ। यस्तो चाहिँ लेख्नु भएन है, यस्तो चाहिँ लेख्नु भएन होइन। यसमा चाहिँ के लेख्ने हो त भन्दाखेरि यो भनेको चाहिँ तपाईँको पोइन्ट रेनफललाई चाहिँ एभरेजिङ गर्ने मेथड्सहरू के हो भनेर सोध्यो भने चाहिँ यस्तो लेख्ने हो। यो दुई चार हप्ता अगाडि चाहिँ यहीँ पनि सोधेको छ होइन, यो पोइन्ट रेनफललाई चाहिँ कसरी एभरेजिङ गर्ने हो, त्यसको मेथड्सहरू के के हुन्छन् भन्दाखेरि तपाईँको चाहिँ average method, Thiessen polygon method होइन, र आइसोइटल मेथड भनेर त्यो तिनवटा मेथड्सहरू लेख्नुपर्ने हुन्छ। तर यो methods of averaging point rainfall भने के अरे भन्दाखेरि मात्र लेख्ने, प्रिसिपिटेसन मेजरमेन्ट गर्ने मेथड्सहरू भनेको प्रिसिपिटेसनको टाइप्स कति हुन्छन्, दुईवटा, रेनफल र स्नोफल भयो हो कि होइन। तपाईँको चाहिँ रेनफल र स्नोफललाई मेजर गर्ने मेथड्स चाहिँ लेख्नु पर्यो क्या है, त्यो भयो। अब अरू त अब यो प्लेट लोडको बारेमा चाहिँ अब यहाँ प्रोसिड्युरहरूदेखि लिएर टेस्ट एरेन्जमेन्टदेखि लिएर तपाईँको चाहिँ रिजल्टहरू, इन्टरप्रिटेसन र लिमिटेसनहरू यसरी लेख्नु पर्यो। सबै लेख्नु भएको चाहिँ ठिक छ। तपाईँको एरोड्रोमको चाहिँ लेआउट यो इक्जाममा धेरै पटक सोधेको छ पनि, तपाईँले तयारी पनि गर्नुभएको छ, राम्रै बनाउनु भएको छ होइन। अब अरू ठिकै छ है त। अब तपाईँको चाहिँ stability analysis of gravity dam भनेर चाहिँ अब यो ओभरटर्निङको एगेन्स्टमा, तपाईँको स्लाइडिङको एगेन्स्टमा, क्रसिङको एगेन्स्टमा र तपाईँको टेन्सन फेलियरको एगेन्स्टमा भनेर लेख्नु भएको छ। यो चाहिँ हुनु पर्यो, ठिक छ। तपाईँको चाहिँ अर्देन ड्यामको केसमा चाहिँ स्टेबिलिटी एगेन्स्ट पाइपिङ फेलियर मैले अघि भनिसकेँ, पाइपिङको कुराहरू लेख्नु पर्यो, तपाईँको सिपेजको कुराहरू लेख्नु पर्यो, तपाईँको ओभरटपिङहरूको कुराहरू लिएर होइन, अरू कुराहरू थप्नु पनि थप्न सक्नुहुन्छ। इन जेनरल तपाईँको चाहिँ यति चाहिँ स्लोप फेलियर, तपाईँको स्लोप फेलियर नै हुन सक्यो होइन, हो त्यो कुराहरू चाहिँ लेख्नु पर्यो है त। ओभरटपिङ अनि स्लोप फेलियर पनि लेख्न सक्नुहुन्छ है। यो भयो। अब अर्को भनेको चाहिँ तपाईँको रोड एलाइनमेन्ट पासेस थ्रु के अरे ल्यान्डस्लाइड जोनबाट चाहिँ पास हुने। अब यो त्यति उस छैन, त्यति राम्रो छैन होइन, मैले अघि भनिसकेँ, त्यही अनुसार उस गर्नु होला। तपाईँको चाहिँ डिफेक्ट बिटुमिनस पेभमेन्टमा हुने डिफेक्ट्सहरू भनेको अब यसरी, अब अघि चाहिँ अलिक कम लेख्नु भएको थियो उहाँ, अब यसमा चाहिँ एलिगेटर क्र्याकिङ भयो, कजेसहरू के हो, ट्रिटमेन्ट के हुन्छ होइन। तपाईँको चाहिँ सियरिङ भयो भने कजेस के हो, यसको ट्रिटमेन्ट के हुन्छ, फ्रस्ट हेभिङ भयो भने कजेस के हो, ट्रिटमेन्ट के हो, पटहोल्सहरू आउन सक्यो होइन। तपाईँको चाहिँ कजेस भयो होइन। अरू अरू डिफेक्ट्सहरू, रिफ्लेक्सन क्र्याकिङहरू, वेब्स करुगेसनहरू, योहरू पनि हुन्छ भनेर लेख्नु भएको छ होइन। अझै अघिको भन्दा अलिकति धेरै पनि छ, अलिकति उस पनि देखिन्छ है त। रिजिड पेमेन्टको केसमा चाहिँ मड पम्पिङ हुन्छ, ट्रिटमेन्ट के हो, जोइन्ट स्प्यालिङ भयो, स्केलिङहरू हुनसक्छ तपाईँको, उस भयो होइन, तपाईँको चाहिँ श्रिङ्केज क्र्याक्सहरू आउन सक्यो, तपाईँको चाहिँ बक्लिङहरू हुनसक्यो, फल्टिङहरू हुनसक्यो होइन। यो कुराहरू चाहिँ यसरी लेख्नु पऱ्यो है त। अब अर्को भनेको चाहिँ अब यो हिल्ली एरियाकोमा मनसुन सिजनमा चाहिँ बढी रिटेनिङ वालको फेलियर हुन्छ, त्यसको रिजन के हो भने अब त्यति रिलेभेन्ट कुराहरू लेख्नु भएको छैन। यो हेर्नु होला, जो कोही हुनुहुन्छ उहाँले चाहिँ हेर्नु होला है त। यो कुन कुन क्वेसनहरू छन्, अब यहाँ लेखेको चाहिँ राम्रै लेख्नु भएको छ, अब अलिकति एक दुईवटा क्वेसनमा चाहिँ कन्फ्युज हुनुभएछ, नलेखेको चाहिँ त्यस्तो राम्रोसँग लेख्नु भएको छैन होइन। अब अलिकति अझै इम्प्रुभ गर्नुपर्ने ठाउँ छ है उहाँको धेरै है। यो न्युमेरिकलहरू मिलाएको छैन, न्युमेरिकल प्र्याक्टिस पुगेर रहन्छ भन्ने बुझियो होइन। अब यो भनेको चाहिँ अब सबैको कपी देखाउन सकिन्न, तर के अरे जो कोहीले फिजिकल्ली इक्जाम दिया हुनुहुन्छ त्यसको त फिजिकल अनलाइनको पनि आउँछ आउन चाहिँ होइन, कपी चेक गरेर। तर जो त्यहाँ हुन्छ नि त, त्यो के मिस्टेक भएको छ, किन मार्क्स कम आइरहेछ भन्ने कुरो चाहिँ एनालाइज पनि गर्नु होला क्या आफूले। अहिले आफूले एनालाइज गरेर बुझेन भने चाहिँ हामीसँग सोद्धा पनि हुन्छ किन कम भयो के भयो भनेर होइन। त्यही अनुसार चाहिँ कुन ठाउँमा चाहिँ इम्प्रुभ गर्नुपर्ने हो त्यो कुरा चाहिँ आफूले ख्याल गर्दै त्यसरी इम्प्रुभ गर्नु होला। नत्र अब त्यो के कुन कुरा मैले इम्प्रुभ गर्नुपर्ने छ भन्ने कुरै थाहा पाइएन भने चाहिँ एउटै कुरो मात्र पढा पढै भइन्छ है त। अब एउटा अनलाइनवाला हेरौँ होइन, अनि त्यस पछाडि चाहिँ उस गरौँला है त। ल अब देखिएन। क्वेसन नम्बर वानमा चाहिँ अब यो त भइहाल्यो। क्वेसन नम्बर वान त अघि मैले धेरै भनिसकेँ होइन। तपाईँको चाहिँ के भयो, प्लेन फेलियर होइन, यो सर्कुलर टाइपको फेलियर भयो, नन लिनियर टाइपको फेलियर सर्फेस चाहिँ सर्कुलर अथवा नन लिनियर हुन्छ होइन। अनि अब नन लिनियरको केसमा चाहिँ तपाईँको जेनरली तपाईँको स्टेबिलिटी नम्बरको थ्रु भनेको चाहिँ हामीले स्लोप स्टेबिलिटी एनालाइसिस गरिन्छ, अथवा चाहिँ फ्याक्टर अफ सेफ्टी भनेको चाहिँ स्टेबिलिटी एनालाइसिस नम्बरको थ्रु गरिन्छ। तपाईँको यदि इन्फाइनाइट प्लेन भनेर भन्यो भने चाहिँ त्यस्तो केसमा चाहिँ प्लेन फेलियर हुन्छ र अघि त्यस्तो केसमा चाहिँ फ्याक्टर अफ सेफ्टी निकाल्ने भनेको अघिको जुन फर्मुला थियो, जुन अघि उहाँले चाहिँ गर्नुभएको थियो, त्यो अनुसारले चाहिँ गर्नुपर्ने हुन्छ है त। हजुर होइन, फाइ परेन, यो फाइ परेन यहाँ माथि। अब यो फाइ निकाल्नु चाहिँ यो फाइ कहीँ काम लाग्दैन। तपाईँ यहाँ तल फ्याक्टर अफ सेफ्टी निकाल्नु भएको छ, तर क्रिटिकल हाइट निकाल्नु भएको छ है। चाहिने कुरो यो हो, तल एन्सर यो भनेर लेखिदिनु भएको छ, ठिक छ नि त। अब उहाँ सुरुमा फाइ चाहिन्छ कि भनेर निकाल्नु भयो होला, पछि काम लागेन, ठिकै छ है। अब यसमा चाहिँ भेरियस फोर्सेसहरू भनेर वाटर करेन्ट फोर्सहरू भन्नुभयो, सेस्मिक फोर्सहरू भयो, सेन्ट्रिफ्युगल फोर्स भयो, लङ्गिच्युडनल फोर्स, बोयन्ट फोर्स, स्ट्रेसहरूमा चाहिँ इरेक्सन स्ट्रेस भयो, अर्थ प्रेसर भयो, अनि लोडहरूमा चाहिँ डेड लोड, लाइभ लोडको कुराहरू भयो। लाइभ लोडहरूमध्ये पनि पेडिस्ट्रियन र भेहिकुलर भयो। पेडिस्ट्रियनमा चाहिँ नर्मल क्लास ए र क्लास बी र अबनर्मल क्लास ए र क्लास 70R भन्नुभएको छ, ठिक छ। यो सोधेकै यही हो है तपाईँलाई। मैले मेरो एक्सपेक्टेसन नै यति लेख्नुहुन्छ होला, 5 मार्क्समा लगभग 1 देखि 1.5 पेज यति हुन्छ होला भन्ने थियो, यति नै लेख्नु पऱ्यो है। 5 मार्क्सको सोधेको छ नि त। फेरि अब 10 मार्क्समा सोधेको छ अथवा चाहिँ डिटेल एक्सप्लेनेसन लाइभ लोडकै एक्सप्लेन गऱ्यो भने चाहिँ लिस्ट मात्र गरेर छोड्ने होइन, त्यस्तो केसमा एक्सप्लेनै गर्नु पऱ्यो। 10 मार्क्समा सोधेको छ भने पनि तपाईँले सर र लिस्ट गरेर दुई चार लाइन दुई चार लाइन लेख्नु पऱ्यो। 5 मार्क्समा सबै एक्सप्लेन गरेर त भ्याइँदैन नि त। एटलिस्ट यति लेख्ने भने चाहिँ के हुन्छ भने 5 मार्क्सको केसमा चाहिँ फुल भयो, अब जानेको छ भन्ने थाहा हुन्छ कि है। अब क्वेसन बुझ्यो भन्ने पनि थाहा भयो नि त। अब प्लेट लोड टेस्ट कसरी गरिन्छ भन्ने कुरो हो। अब यो ठिकै छ है। तपाईँको प्लेट लोड टेस्ट भनेको चाहिँ field test which is use to determine the ultimate bearing capacity of soil and probable settlement under given loading. Plate load test are done because of given reasons. के अल्टिमेट बेयरिङ र फुटिङ डिजाइन गर्नको लागि, साइज अफ फुटिङ निकाल्नको लागि भन्नुभएको छ। फर प्लेट लोड टेस्टको लागि चाहिँ यो डिटेलमा चाहिँ अब तपाईँले पढ्नु होला, तर यो क्वेसनमा हुनपर्ने भनेको के भन्दाखेरि प्लेट लोड टेस्ट के हो, किन गरिन्छ भन्ने कुरो क्वेसन सोधेको छ। तपाईँको चाहिँ प्रोबाबल सेटलमेन्ट निकाल्नको लागि र तपाईँको अल्टिमेट बेरिङ क्यापेसिटी निकाल्न र त्यो भ्यालु युज गरेर चाहिँ हामीले फाउन्डेसन डिजाइन गर्ने हो, त्यसको लागि गर्ने हो प्लेट लोड टेस्ट। त्यो कुरा भएको हुनु पर्यो। कसरी गरिन्छ, टेस्ट एरेन्जमेन्ट फिगर सहित के के कुराहरू युज हुन्छ होइन, के के हुन्छ हो त्यो कुराहरू लेख्नु पर्यो। र इन्टरप्रिटेसन अफ रिजल्ट भनेको छ भनेपछि त्यसको रिजल्ट के हो र त्यो रिजल्टलाई कसरी इन्टरप्रिटेट गर्ने, त्यो ग्राफ बनाएर त्यो ग्राफ चाहिँ हामीले कसरी युज गर्ने त्यो कुरा इन्क्लुड हुनु पर्यो। र लास्टमा लिमिटेसन हुनु पर्यो है। तपाईँको चाहिँ फिगर सहित छ, तपाईँको ग्राफहरू बनाउनु भएको छ, तपाईँको बेरिङ क्यापेसिटीहरू क्लेको लागि स्यान्डी सोइलको लागि चाहिँ यो हुन्छ भन्नुभएको छ होइन। बेरिङ क्यापेसिटी भयो, सेटलमेन्टको कुराहरू पनि लेख्दा हुन्छ है, यहाँ चाहिँ थप्न सक्यो। त्यसपछि लिमिटेसनहरू भनेको साइज इफेक्ट, टाइम इफेक्टहरू भयो, स्केल इफेक्टहरूको कुराहरू भयो, ग्राउन्ड वाटर टेबलको कुराहरू भयो, त्यो कुराहरू चाहिँ इन्क्लुड भएको हुनु पर्यो। टेन्टेटिभ ठिक छ तपाईँको चाहिँ, ठिकै छ है त यो। अब Many retaining wall in hilly road in our country fail during monsoon. The reason of failure of retaining wall भनेको इम्प्रोपर ड्रेनेजको केसमा इम्प्रोपर ड्रेनेज भएर तपाईँको चाहिँ ब्याकफिल सोइल विक भन्नुभएको छ। If the backfill is poorly compacted it will settle over time so that the gravel can be best material to maintain shear strength of soil भन्नुभएको छ। अब ग्राभल अथवा चाहिँ कोइजनलेस टाइपको सोइल हुनु पर्यो होइन। यसमा चाहिँ विक ब्याकफिल भन्दा पनि तपाईँको हाइली कोहेसिभ टाइपको ब्याकफिल अथवा चाहिँ लेस पोरोसिटी अथवा लेस पर्मेबिलिटी भएको चाहिँ ब्याकफिल युज भयो भने चाहिँ त्यसले पोर वाटर प्रेसर डेभलप अघि भने जुन त्यो कुराहरू चाहिँ लेख्नु इन्क्लुड भएको हुनु पऱ्यो। तपाईँको चाहिँ विक फाउन्डेसनहरू बेस भन्नुभएको छ, तपाईँको फल्टी डिजाइनहरू भयो भने र स्ट्रक्चरल फेलियरहरू कुराहरू छ होइन। अलिकति अलि उस मिलिया छैन यो कुरा कन्टेक्सुअल हिसाबमा होइन। तपाईँको चाहिँ ड्रेनेजको कुराहरू त भइहाल्यो होइन, सब सर्फेस ड्रेनेजहरू, वाटर म्यानेजमेन्टको कुराहरू भयो होइन। तपाईँको चाहिँ हाइड्रोलिक जुन के अरे ड्रेन्सहरूको चाहिँ के अरे के भन्छ अरे लो क्यापेसिटीको ड्रेन्सहरू डिजाइन गर्ने होइन, हो त्यो कुराहरू चाहिँ इन्क्लुड गर्नु पर्यो। तपाईँको ब्याकफिल्डमा चाहिँ हाइली कोहेसिभ टाइपको सोइलहरू भयो होइन, त्यो कुरा चाहिँ इन्क्लुड भएको हुनु पर्यो। अनि उइपोलहरू नभएको कुराहरू भयो होइन। अन्त तपाईँको चाहिँ जियो टेक्सटाइलहरू चाहिँ नराखिकन चाहिँ कन्स्ट्रक्सन गर्ने कुराहरू भए, हो त्यस्तो कुराहरू चाहिँ इन्क्लुड भएको हुनुपर्छ है त। अलिकति कन्टेक्सुअल हिसाबमा चाहिँ अलिकति नपुगेको जस्तो देखिन्छ है। अब मिटिगेसन मेजरहरूमा पनि ड्रेनेज इम्प्रुभ गर्नु पऱ्यो, excessive load near the retaining wall हुनु भएन भन्नुभएको छ, वाललाई रिइन्फोर्स गर्नु पऱ्यो भन्नुभएको छ, एप्रोप्रिएट मेथड्स अर प्रेसर ग्राउटिङहरू गर्नु पऱ्यो, ओल्ड ब्याकफिलहरू युज गर्नु पऱ्यो भन्नुभएको छ होइन। यो ठिकै छ, टेन्टेटिभ अघि भने मैले जुन भने त्यो कुराहरूलाई चाहिँ एड गर्नु पऱ्यो, तर कन्टेक्सुअलले अलिकति नपुग नपुग जस्तो देखिन्छ, त्यहाँ त्यो कुराहरू चाहिँ थप्न सकियो है त। मैले भनेको कुराहरू चाहिँ जुन विपलको कुराहरू भयो, तपाईँको चाहिँ के कारणले फेल भइरहेछ त होइन, मेन चाहिँ त्यो हो, त्यो कुराहरू चाहिँ इन्क्लुड भएको हुनु पऱ्यो क्या। तपाईँले थोरै रिसर्च पनि गर्न सक्नुभयो होइन, रिसर्च गरेर पनि हेर्न सकिन्छ है त। Suitability of surface irrigation, sprinkle and drip irrigation भनेको सर्फेस इरिगेसन अन्तर्गत तपाईँको फ्री फ्लोडिङ कुन केसमा फ्री फ्लोडिङ सुइटेबल हुन्छ, बोर्डर फ्लोडिङ कुन केसमा सुइटेबल हुन्छ भनेर लेख्नु भएको छ। चेक फ्लोडिङ कुन केसमा र कस्तो क्रप्सहरूमा सुइटेबल हुन्छ, बेसिन र फरो र स्प्रिङ्कल भन्ने पनि कुन केसमा सुइटेबल हुन्छ, ड्रिप पनि कुन केसमा र कस्तो टाइपको उसमा लेख्नु भएको छ, ठिकै छ है। यही कुरा नै लेख्ने हो होइन। तपाईँको चाहिँ सर्फेस इरिगेसन त्यसको सुइटेबिलिटी इन टर्म्स अफ कस्तो रिजनमा र कुन टाइप्सको क्रप्सको लागि, त्यही नै हो खोज्ने हेर्ने, त्यो कुरा चाहिँ मिलाएर लेख्नु पर्यो है त। अब प्रिसिपिटेसन मेजरमेन्ट, अब यसमा अब यसो हेर्दाखेरि चाहिँ तपाईँको के देखिन्छ त भन्दाखेरि उहाँले रेनफलको माथि लेख्नुभयो होइन, अरू ठिकै छ। तपाईँको चाहिँ रेनफल तपाईँको नन रेकर्डिङ र रेकर्डिङ, तपाईँको के अरे रेकर्डिङ अन्तर्गत तिनवटा र नन रेकर्डिङ अन्तर्गत साइमन्स रेनगज भनेर लेख्नु भएको छ, यो ठिकै छ। अरू कुराहरू यो दुईवटा चाहिँ यति चाहिँ ठिक छ लेखेको कुरा, तर पुगेन। के पुगेन भन्दाखेरि चाहिँ तपाईँको प्रिसिपिटेसन भनिसकेपछि तपाईँको स्नोफलको कुरा पनि भयो, स्नोफलको कुरा पनि लेख्नु पर्यो है त। अब स्टेबिलिटी एनालाइसिस कसरी गरिन्छ भन्नुभएको छ। स्टेबिलिटी एनालाइसिस अफ ग्राभिटी ड्याममा चाहिँ अब यो माथि different method, analytical, slab analogy, अब यो खै के हो यो, अब यो एनालाइटिकल भनेर मात्र लेख्दा पनि हुन्छ। एनालाइटिकलमा चाहिँ युनिट लेन्थ कन्सिडर गरेर तपाईँको चाहिँ सबै फोर्सेसहरू आउने सबै त्यसको म्याग्निच्युडहरू र त्यसको चाहिँ पोइन्ट अफ एक्सन चाहिँ कहाँ हुन्छ त्यो कन्सिडर गर्ने भन्नुभएको छ, ठिकै छ होइन। The sum यसलाई चाहिँ यस्तो भयो, यो अब ठिक छ, अब ठिकै छ। तपाईँको चाहिँ इसेन्ट्रिसिटी निकालेर तपाईँको चाहिँ पिम्याक्स भन्नुभएको छ, moment factor safety against over turning भन्नुभएको छ, स्लाइडिङ भन्नुभएको छ होइन, ठिक छ होइन। अब यसमा चाहिँ बियरिङको के अरे क्रसिङ भयो। अब टेन्सनको कुराहरू पनि लेख्न सकियो होइन। इसेन्ट्रिसिटिज भनेर चाहिँ अब टेन्सनको कुरा चाहिँ इन्क्लुड भएन जस्तो छ यसमा होइन। अरू चाहिँ अब ठिकै छ। बेरिङ क्यापेसिटीको उस चाहिँ कति हुन्छ त, लिमिट अफ बेरिङ के अरे फ्याक्टर अफ सेफ्टीको चाहिँ लिमिट जुन हाम्रो चाहिँ स्लाइडिङको केसमा अथवा चाहिँ ओभरटर्निङको केसमा चाहिँ कति कति हुन्छ त होइन, त्यो कुरा चाहिँ के लेख्नु पऱ्यो है त, त्यो कुरा चाहिँ है। त्यही हो यसमा चाहिँ है। ठिकै छ। अब सेकेन्ड क्वेसन चाहिँ गर्नुमा रहन्छ होइन। तपाईँको चाहिँ इम्ब्याङ्कमेन्ट ड्यामको चाहिँ स्टेबिलिटीको बारेमा के कुरा गर्नु भनेर भनेको छ होइन। त्यो भनेको चाहिँ तपाईँको चाहिँ स्टेबिलिटी एगेन्स्ट सिपेज के अरे पाइपिङ भनेको बडीको थ्रु पनि हुनसक्यो, फाउन्डेसनको थ्रु पनि हुनसक्यो। तपाईँको चाहिँ सिपेज फेलियरहरू के अरे हरू हुनसक्यो होइन, त्यो कुराहरू लेख्नु पऱ्यो। अनि त्यसको एडिसनलमा चाहिँ ओभरटपिङहरू, स्लोप फेलियरको कुराहरू भयो, त्यो कुराहरू चाहिँ राख्नु पऱ्यो है त। अब डिफ्रेन्स बिट्विन इआइए र आइई भन्ने छ। इआइए र आइईमा चाहिँ तपाईँको आइई भनेको चाहिँ अब रिपोर्ट कन्सर्न डिपार्टमेन्ट र लोकल बडिजहरू भयो। यसमा चाहिँ एमओई नेसनल इन्भाइरोमेन्टल अथोरिटी भन्नुभएको छ। Less timing consuming, more time consuming, participation, public hearing, त्यो भयो, मोर टिडिसियस भन्नुभएको छ। ठिक छ, अलिकति हामीले चाहिँ यसलाई लेखेको ठिकै छ होइन, इन जनरल ठिकै छ, तर अब अलिकति थोरै हाम्रो जुन गभर्मेन्टल गभर्निङ रुल्सहरू रेगुलेसनमा छ त्यो कुराहरू चाहिँ इन्क्लुड गर्नु सक्छ। सेड्युल कुन सेड्युलमा के छ, के के हो होइन, अनि त्यसपछि हो त्यस्तो कुराहरू चाहिँ इन्भल्भ जुन अघि मैले देखाएँ हो त्यसरी चाहिँ थप्न सकियो। यसलाई चाहिँ इम्प्रुभ गर्न सकियो है। जुन अघिको हिसाबमा तपाईँको चाहिँ प्रोसिड्युर लेख्नुमा रहन्छ। प्रोसिड्युर एकदम इम्पोर्टेन्ट छ होइन नि, प्रोसिड्युर पढ्नु होला, आज पढ्नु भएको छैन भने चाहिँ पढ्नु होला है। प्रोसिड्युर यहाँ लेख्नुमा रहन्छ होइन, जो कोहीले पढ्नु भएको छैन उहाँले चाहिँ पढ्नु होला, एकदमै इम्पोर्टेन्ट है यो। न्युमेरिकलको कुरो छ। न्युमेरिकल चाहिँ 11 न्युमेरिकल चाहिँ थोरै थोरै उस भयो कि जस्तो लाग्यो। यहाँ तपाईँको चाहिँ रिजर्भर क्यापासिटीमा चाहिँ सप्लाई ग्रेटर देन डिमान्ड हुँदाखेरि चाहिँ तपाईँको maximum cumulative deficit plus maximum cumulative surplus होइन, माइनस तपाईँको चाहिँ टोटल सप्लाई प्लस के अरे total demand plus total supply हुनुपर्ने। यहाँ थोरै भ्यालुजहरू चाहिँ उस भयो। यहाँ 118500 लेख्नुभएको छ, यहाँ चाहिँ 9900 हुनुपर्ने हो है। यहाँ के भयो एकचोटि हेर्नु होला है। यहाँ अरू चाहिँ ठिकै जस्तो देखिन्छ किनभने भ्यालुहरू यही नै, यो दुईवटा भ्यालु चाहिँ यही नै आउँछ होइन। यहाँ लेख्दाखेरि चाहिँ 1185 चाहिँ अब खै कतैबाट सार्नु भयो कि जस्तो लाग्यो नत्र है, नत्र 1185 त कतै छैन, यस्तो सारेर चाहिँ हुँदैन है। किताबतिरबाट सारेको भने चाहिँ यस्तो चाहिँ हुँदैन। यो अब यहाँ त गर्नुभयो ठिकै छ, तर सारेर भने जान्न पर्यो फेरि होइन। हजुर, त्यही त यो 1185 भन्ने भयो कि यहाँ कहाँबाट आयो भन्ने कुरो भयो होइन। यहाँ कतै देखिन्न, त्यो भ्यालु नै कतै देखिँदैन होइन। हुनपर्ने भनेको चाहिँ यहाँ 1185को साटो चाहिँ तपाईँको चाहिँ 9900 हुनुपर्ने हो यहाँ है। फर्म एन्सर पनि त्यही आउँछ होइन। ल त्यही अनुसार चाहिँ उस गर्नु पऱ्यो। यो अरू त ठिकै, अरू गरेको चाहिँ ठिकै देखिन्छ होइन, जस्ट यहाँ लास्टमा चाहिँ यो भ्यालु कहाँबाट आयो भन्ने कुरो। अब सेक्सन सीमा चाहिँ के थियो, यो ल्यान्डस्लाइड जोनबाट चाहिँ पास हुने केसमा चाहिँ भन्ने थियो क्वेसन होइन। के लेख्नु भएको छ, the alignment for road which passes through landslide zone can be following. It should avoid two of existing landslide which make road unstable. It should avoid two of existing landslide, existing ल्यान्डस्लाइडको लागि चाहिँ एभोइड गर्नुपर्छ भन्नुभएको छ। Alignment of road should be kept on convex slope by avoiding concave to reduce collection of water भन्नुभएको छ। There should be minimum sharp कर्भहरू, alignment should follow the natural कन्टुरहरू भयो। Alignment should which required excessive cutting should be avoided. Alignment which has natural drainage should be selected to reduce the construction of heavy cross drainage. अब यो जेनरली अब यस्तो लेख्दाखेरि चाहिँ कस्तो एलाइनमेन्टबाट पास गर्दाखेरि चाहिँ ल्यान्डस्लाइड चाहिँ एभोइड गर्न सकिन्छ भन्ने हिसाबले लेख्नु पऱ्यो होइन। पानीको कुराहरू गर्नुभन्दा पनि तपाईँको चाहिँ एरिया भनेको चाहिँ area which required excessive filling should be avoided to make stable road, steep स्लोपहरू भन्नुभएको छ होइन। अब टेन्टेटिभ अलिअलि त ठिकै छ होइन, यसलाई चाहिँ अलिकति इम्प्रुभ गर्न चाहिँ सकियो है त, अघि मैले जुन देखाएको थिएँ त्यो हिसाबमा। अनि अर्को भनेको मिटिगेसन एप्रोच भनेर ड्रेनेज फेसिलिटीहरू, बायो इन्जिनियरिङ स्ट्रक्चरहरू भयो, रिटेनिङ स्ट्रक्चरहरू भयो, इस्टाब्लिसनहरूदेखि लिएर स्लोप प्रोटेक्सन कुराहरू भयो, तपाईँको चाहिँ स्लोपलाई मोडिफाई गर्ने कुराहरूको बारेमा लेख्नुभएको छ, इम्प्रुभ ड्रेनेजहरूको कुराहरू, ड्रेनेज दुईचोटि किन लेख्नुपर्छ र होइन, एकै ठाउँमा चाहिँ त्यो लेख्दाखेरि हुन्छ। टेन्टेटिभ ठिकै छ। यसमा चाहिँ के कुरा थप्न सकियो भन्दाखेरि चाहिँ जुन जियोटेक्निकल स्टडीको कुराहरू भयो होइन, अनि तपाईँको सुरुमा प्रि प्लानिङहरू गर्ने होइन, त जहाँ चाहिँ अनस्टेबल स्लोपहरू छ अथवा चाहिँ ल्यान्डस्लाइडको हाजार्ड हुने रिस्क एकदम बढी छ हो, त्यस्तो ठाउँहरूलाई चाहिँ एभोइड गर्न सकियो होइन। तपाईँको चाहिँ इन जेनरल कस्तो टाइपको चाहिँ रुट फलो गर्ने त, रिभर रुट फलो गर्ने कि अथवा चाहिँ रिज रुटहरू फलो गर्ने होइन, कुन रुट फलो गर्दाखेरि चाहिँ कम ल्यान्डस्लाइड आउँछ, हो त्यस्तो कुराहरू चाहिँ सोचेर लेख्नु पऱ्यो है। अब डिफेक्ट्सहरूको केसमा उसमा अब यसरी यो यसरी चाहिँ टेबल बनाइदिँदाखेरि पनि ठिक हुन्छ है, छुट्टा छुट्टै लेख्नुभन्दा पनि। एलिगेटेड क्र्याकिङको केसमा चाहिँ कजेसहरू के हो त, त्योभन्दा तलतिरको पेभमेन्ट लेयरको मुभमेन्ट भयो भने ठिक छ, ओभरले गरिदिने भने भयो। लङ्गिच्युडिनल क्र्याकिङहरूको केसमा चाहिँ first action, differential volume change, crack सिलहरू चाहिँ प्याचिङहरू गर्न सक्यो। कन्सोलिडेसन अफ पेभमेन्ट लेयर भयो भने चाहिँ repeated application of wheel load, तपाईँको चाहिँ उस भयो पटहोल्सहरू भयो। एज क्र्याकिङहरूको केसमा भनेर यो ठिक छ होइन। तपाईँको चाहिँ रिजिड पेभमेन्टहरूको केसमा चाहिँ स्केलिङ, मड पम्पिङहरू, वार्पिङ अफ क्र्याक्सहरू, श्रिङ्केज क्र्याक्सहरूको बारेमा लेख्नु भएको छ। ठिकै छ, टेन्टेटिभ ठिकै छ होइन, त्यस्तो धेरै उस पनि होइन, तर अलिअलि इम्प्रुभ गर्ने ठाउँ चाहिँ छ है उहाँहरूको। मैले भने होइन, अलिकति क्वेसन सबै चाहिँ उस पनि गर्नुभएको रहन्छ होइन, सबै सल्भ पनि गर्नुभएको रहन्छ। अब जुन जे जे यहाँ फिडब्याकहरू पाउनु भएको छ त्यो अनुसार चाहिँ इम्प्रुभ गर्नु पऱ्यो। क्वेसन सल्भ नगरेको चाहिँ क्वेसन सल्भ गर्न सक्ने बन्नु पऱ्यो भनौँ होइन, सल्भ गर्नु पऱ्यो भन्दा पनि गर्न सक्ने बन्नु पऱ्यो। अब त्यही हो है त, त्यही हो। अब आजलाई चाहिँ यति नै गरौँ, कि केही क्वेसन भयो चाहिँ भनौँ, नत्र आजलाई यति नै गरौँ है त। सजिलो क्वेसन। हजुर, यस्तो हो, रिजिड पेभमेन्टमा डिफेक्ट्सहरू भनेको चाहिँ अब जुन त्यही भयो, मड पम्पिङको कारण एउटा मड पम्पिङ भयो कि होइन। मड पम्पिङ कसरी हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ जोइन्ट चाहिँ राम्रोसँग सिल भएन भने यो तपाईँको चाहिँ रिजिड पेभमेन्ट बस्ने चाहिँ एउटा लेयर भयो। यहाँ त के गर्नुपर्छ हामीले चाहिँ यहाँ फिलर यो जोइन्टलाई चाहिँ अलि इन्लार्ज गरेर हेर्ने भने चाहिँ सुरुमा चाहिँ के गर्नुपर्छ हामीले यहाँ चाहिँ फिलर हाल्नुपर्छ। सुरुमा फिलर हालेर माथिबाट चाहिँ सिलेन्ट भनेको चाहिँ पानी नछिर्ने, यहाँ सिल गर्ने ठाउँ, यो तल चाहिँ फिलर हुन्छ। त्यसरी चाहिँ यसलाई चाहिँ वाटर इम्पर्भियस बनाउ अथवा चाहिँ वाटर पेनिट्रेट गर्न नमिल्ने बनाउनु पर्ने हुन्छ। यदि यो चाहिँ राम्रोसँग जोइन्टलाई चाहिँ सिल गरिएन भने के हुन्छ भन्दाखेरि चाहिँ यहाँबाट पानी छिर्छ, यहाँबाट पानी छिरिसकेपछि पानी यहाँ तल गयो, पानी तल गइसकेपछि के हुन्छ, यहाँबाट त गाडी हिँड्छ, गाडी हिँड्दाखेरि चाहिँ के हुन्छ, यसले तल धकल्छ, यो धकेलिसकेपछि के हुन्छ, यहाँ प्रेसर बिल्डअप हुन्छ, प्रेसर बिल्डअप भएपछि यो पानी चाहिँ माथि निस्किन्छ। पानी मात्र त निस्किँदैन, त्यहाँ भएको एकदमै यो जोइनबाट पास हुने एकदम फाइन मेटेरियलहरू पनि बिस्तारै बिस्तारै के हुन्छ माथि घुस्छ, अनि बिस्तारै यहाँ खाल्टो पर्न जान्छ। खाल्टो परिसकेपछि के हुन्छ, अब यहाँ खाल्टो भइसकेपछि गाडी आउँदाखेरि भाँचिन्छ, यो यसरी भाँचिएला यहाँ भनेपछि फेलियर भयो नि त, यो एउटा डिफेक्ट जस्तो भयो तपाईँको। यसलाई हुन नदिनको लागि के गर्न सकियो, यसलाई हुन नदिनको लागि चाहिँ यो जोइन्टलाई चाहिँ वाटर इम्पर्भियस बनाउनु पर्यो, वाटर पेनिट्रेट गर्न नमिल्ने भनेको चाहिँ राम्रोसँग जोइन्ट सिल गर्नु पर्यो, एउटा त्यो भयो। अर्को भनेको चाहिँ तपाईँको श्रिङ्केज क्र्याक्सहरू आउन सक्यो होइन उसमा, त्यसको लागि चाहिँ कन्स्ट्रक्सन फेजमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ जोइन्ट्सहरूलाई चाहिँ राम्रोसँग क्युरिङ गरेको हुनु पर्यो, एउटा त्यो भयो होइन। अनि अर्को भनेको चाहिँ तपाईँको यदि मड पम्पिङ भएर यहाँ तल खाल्टो भइहाल्यो भने चाहिँ त्यसलाई ट्रिटमेन्ट कसरी गर्ने त भन्दाखेरि चाहिँ त्यसलाई ट्रिट गर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँले चाहिँ यहाँ अब फर इक्जाम्पल यति काटेर ड्रिल गरेर यहाँ चाहिँ तपाईँले चाहिँ ग्राउट गर्नु पर्यो, ग्राउट गरेर यहाँ तल चाहिँ सिमेन्ट कङ्क्रिटै बनाउनु पर्यो, अनि फेरि यो माथिको चाहिँ फेरि कङ्क्रिटिङ गरेर त्यसरी ट्रिटमेन्ट गर्न सक्नुहुन्छ, त्यो भयो होइन। अनि अर्को भनेको स्केलिङहरू भन्ने हुन्छ। अब स्केलिङ भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ स्केल भन्ने त बुझ्नुहुन्छ नि तपाईँले चाहिँ, सर्पको स्केल भनेको चाहिँ सर्पको बाहिरको छाला जेनरली हुन्छ नि, हो त्यो हो नि त। स्केलिङ भनेको त्यस्तै बुझ्नु के, कङ्क्रिटको बाहिरको लेयर निस्किने होइन, त्यो हो नि त स्केलिङ। त्यो स्केलिङ के को कारणले हुन्छ त भन्दाखेरि चाहिँ राम्रो वर्कम्यानसिपहरू भएन, अथवा चाहिँ हाम्रो कङ्क्रिटलाई चाहिँ हामीले राम्रोसँग क्युरिङहरू गरिरहेको छैन, अथवा चाहिँ कन्स्ट्रक्सन गर्दाखेरि राम्रोसँग भयो कन्स्ट्रक्सनको इरोरहरूको कारणले पनि हुनसक्यो, अथवा चाहिँ जोइन्टहरू चाहिँ के छ त भन्दाखेरि एकदमै नराम्रोसँग जोइन्टलाई म्यानेज गरिरहेको छ। अब भर्टिकल हुनुपर्ने, अब यस्तो टाइपको जोइन्टहरू हो, यस्तो टाइपको जोइन्टहरू बनाएको छ भने चाहिँ विथ टाइम चाहिँ यो के हुन्छ, वेदरिङको कारणले चाहिँ यो बाहिरको सर्फेस चाहिँ निस्केर जाने हो, त्यस्तो चान्सेसहरू हुन्छ होइन। त्यसलाई हटाउने भनेको चाहिँ वर्कम्यानसिप राम्रो राम्रो बनाउने। अब यसलाई यो जोइन्टहरूलाई चाहिँ राम्रोसँग के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यस्तो इम्प्रोपर टाइपको जोइन्ट छ भने त्यसलाई काटेर भए पनि मिलाउनु पर्यो, हो त्यस्तो कुराहरू लेख्नु पर्यो। अर्को भनेको रिफ्लेक्सन टाइप क्र्याकिङहरू हुनसक्यो होइन। रिफ्लेक्सन क्र्याकिङ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले यदि कम्पोजिट टाइपको पेभमेन्ट छ भने होइन, कम्पोजिट टाइपको पेभमेन्ट छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तल जुन हाम्रो रिजिड पेभमेन्टमा भएको क्र्याक भनेको चाहिँ सर्फेसमा भिजिबल हुन्छ, हो कि होइन। त्यसको लागि चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि त्यो क्र्याकहरूलाई चाहिँ ग्राउटिङ गरेर चाहिँ हामीले क्र्याक सिलहरू गरेर अनि त्यो माथि बल्ल हामीले चाहिँ फ्लेक्सिबल बिटुमिनसको वेयरिङ कोर्सहरू चाहिँ बनाउन सक्यो होइन। हो त्यस्तो कुराहरू चाहिँ जे हामीले देखिरहेकै कुराहरू हो, सरी हामीले देखिरहेकै कुराहरू हुन्छ होइन। त्यो देखिरहेकै कुरालाई चाहिँ हामीले कसरी चाहिँ सोलुसन दिने भन्ने कुराहरू चाहिँ लेख्ने हो क्या। तपाईँले एकदम सामान्य के अरे दिनदिनै बाटोमा हिँड्दाखेरि चाहिँ देखिरहेकै समस्याहरू हो, त्यो कुराहरूलाई चाहिँ कन्टेक्सुअल्ली त्यो क्वेसनले सोधेको आधारमा चाहिँ लेख्ने हो क्या है। त्यही अरू केही छ?